टिक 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 गरेर हलिरहेको हुन्छ। र जीवनको गतिशीलतालाई व्यक्त गर्नको लागि एउटा लक्षणाको रूपमा मैले त्यसलाई प्रयोग गरेको खासमा होइन। तर मेरो चाहिँ नि, मेरो सैद्धान्तिक, मेरो मतलब स्पष्टता दिनुपर्ने कुरा के हो जस्तो लाग्छ भने, पहिला चाहिँ एकदमै निराशाका कविताहरू मैले पनि लेखेँ, हाम्रो चाहिँ निमेशजीले पनि लेख्नुभएको थियो। अब मैले चाहिँ कतिसम्म लेखेँ भने, निमेशजी सरी यार, मैले तपाईँलाई तपाईँ भने, तँलाई तपाईँ भने, कतिसम्म चाहिँ लेखेको छु भने नि, यो बोकी आफ्नो लास म एक्लै झरेथेँ, थाहा छैन कुन त्यो आगोमा परेथेँ, यस्तो टाइपको कविता लेख्थेँ मैले कुनै टाइममा। त मलाई चाहिँ के लाग्यो भने अब यो निराशाबाट जिन्दगी चल्दैन। मैले मार्क्सवादबाट सिकेको कुरा पनि यही नै हो। तर तिमी आशावादी हुन जरुरी छ, परिवर्तनको लागि तिमी आशावादी हुन जरुरी छ र जीवनमा चाहिँ त्यसलाई सृजनशील बनाउनको लागि तिमी आशावादी हुन जरुरी छ भन्ने चाहिँ मेरो त्यो क्लास हो, त्यो मेरो स्कुल हो। तर जीवनमा यथार्थ पनि छ फेरि हेर्नुहोस् होइन, त्यो पेन्डुलमलाई चाहिँ तीन भागमा बाँड्ने हो भने एउटाले निराशाको बाटोतिर हान्छ, बिचमा आउँछ यथार्थसँग ठोकिन्छ, अनि अर्कोतिर जान्छ आशातिर जान्छ। जीवनमा यथार्थ पनि छ नि त, यथार्थ धेरै सत्य कुरा हो, यथार्थ स्वयं आफैमा परिवर्तनशील छ, तर त्यो सत्य हो। र त्यसकारण मैले भनिरहनु पर्दैन, मैले विद्यार्थीहरूलाई पनि भनिरहेको हुन्छु फिलोसफी पढाउने बेलामा, म निरीश्वरवादी मान्छे नै हुँ। ईश्वरको अस्तित्वप्रति मेरो काफी शङ्का छ, धेरै पहिलादेखि शङ्का। तर त्योभन्दा अगाडि म बडा ईश्वरवादी पनि थिएँ। आमाले चाहिँ घरको पूजा कोठामा ईश्वरका मूर्तिहरू राख्नुहुन्थ्यो, फोटोहरू राख्नुहुन्थ्यो। हामी दाजुभाइ दिपिन र म भएर चाहिँ खालि प्रार्थना गरिन्थ्यो, हे भगवान् सङ्कटबाट जोगाऊ, हामीलाई चाहिँ दुःख परिरहेको छ, यसबाट मुक्ति देऊ। त्यो गरिन्थ्यो। त्यो कल्चरबाट आएको कुरा जुन अघि हाम्रो सरले भन्नुभयो। त्यसकारण चाहिँ नि कतिपय रुट्सहरू तिम्रो हाम्रो मनभित्र चाहिँ गडेर बसेको हुन्छ, त्यसबाट मुक्त पाउन चाहिँ गाह्रो हुन्छ। तर जहाँसम्म हे भगवान् अथवा त्यो कविताको प्रसङ्ग छ, त्यसलाई मैले लाक्षणिक रूपमा बुझ्नुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने कविता चाहिँ नि व्यञ्जनाको तहमा बुझ्यो भने त्यसको मिनिङ चाहिँ कमजोर भएर जाला। त कविले लाक्षणिकको रूपमा, त्यसलाई लाक्षणिकताको रूपमा प्रयोग गरेको हो कि सिम्बलको रूपमा प्रयोग गरेको हो कि, त्यो चाहिँ नि हामीले गहनतापूर्वक हेऱ्यौँ भने चाहिँ धेरै कुराहरू प्रश्न जस्तो लाग्छ।
म धन्यवाद भन्न चाहन्छु। पुनः मैले तपाईँलाई सोधेकोमा पेन्डुलम भन्ने शब्दको प्रयोग गर्नुभयो, त्यो कतिको उचित शब्द छ अहिले?
धन्यवाद सुमन सर।
जस्तै अब गतिशीलताको कुरा गर्नुपर्दा गतिशीलतालाई जनाउनको लागि त अन्य बिम्बहरू पनि हुन सक्थे।
ल, सुमन सरलाई धन्यवाद छ। अब यो सरले, घनश्याम सरले भने झैँ र भूपिन सरले भने झैँ पेन्डुलम एउटा बिम्ब नै हो, तर यो कवितामा हाम्रो भूपिन सर त्यो बिम्ब राख्दाखेरि अलिकति निजात्मकता राख्नुहुन्छ है। यो उहाँको यो अरू धेरै पनि भन्छु म, त्यसैलाई पृष्ठपोषण गर्ने खालको उहाँ आशावादी भएको कुरा। यो देब्रे हात भन्ने कविता छ, पहिलो कविता छ उहाँको। जुन देब्रे हात भन्ने कविता छ त्यसमा हामीले हेर्दै जान्छौँ देब्रे हात देब्रे हात, अनि त्यसैका धरातलबाट पनि उहाँ अलिकति आशावादी मार्क्सिस्ट हो। त्यो देब्रे हात र दाहिने हातको कुरा गर्दा कतै यो विश्वमा चलिरहेको र पृथ्वीको कुरा जोड्नु भएको छ, वामपन्थ र दक्षिणपन्थको एउटा रिफ्लेक्सन हो, मैले त्यसरी बुझेँ। र अन्तिममा आइसक्दा यो देब्रे हात काम सधैँ मैले सदुपयोग गरिनँ, सधैँ यस्तो भइरह्यो। अब यो दाहिने मेरो घर प्यारालाइसिस हुँदैछ, आखिर यो बेला त देब्रे हातको काम हो, त्यहाँ त उहाँको आशावादिता छ, आखिर भएन नि त। त्यो एउटा उहाँको यो देब्रे हात भन्ने एउटा निजात्मक बिम्ब हो। कपिल सरले अघि भन्नुभयो बेसार भन्ने छ, त्यो बेसारलाई उहाँले फरक किसिमबाट अहिले आएको पोलिटिक्स, नेपाली परिवेशसँगको पोलिटिक्सलाई बेसारलाई हामी कसरी कल्पना गर्न सक्छौँ? बेसार एउटा बिम्ब हो उहाँको, त्यो निजात्मक बिम्ब हो। अनि अर्को छ बुद्धि बङ्गारा भनेर राख्नुभएको छ सर। बुद्धि बङ्गारा भनेको अहिलेको यो पोलिटिकल नेताहरूले राष्ट्रलाई ध्वस्त गर्ने यो जुन एउटा प्रवृत्ति छ, चपाउने प्रवृत्ति, त्यो प्रवृत्तिमाथि बुद्धि बङ्गारा भनेर कसले त्यो प्रवृत्तिमाथि गर्न सक्छ? यी यहाँ आएका उहाँका जुन बिम्बहरू छन् नि, यी बिम्बहरूलाई हामीले उहाँको एउटा कविता श्रृङ्खला एउटा परिवेशबाट बुझ्नु जरुरी छ, मलाई त्यस्तो लाग्छ। र यो पेन्डुलम पनि त्यही हो। हामी जनजीवनमा हामीले सामान्य म त पेन्डुलम भए काम गर्दा दिनभरि हिँड्यो भने म पेन्डुलम भएर हिँडेँ भन्छौँ नि, तर उहाँको त पेन्डुलमको बिम्ब चाहिँ त्यो काम नहुने शैलीको बिम्ब है। आखिर त्यसले पनि त गतिको पेन्डुलम कतिखेर चल्छ?
ती नामहरू जुन कविताको नामहरू लिनुभयो ती मलाई पनि मन परेका कविता हो।
र बेसार कविता जुन मलाई पनि एकदम मन परेको, त्यो नाम आएपछि चाहिँ मलाई एउटा कुरा क्लिक भयो। म यहाँ एउटा कविता, एउटा ठिक धेरै लामो होइन, एउटा कविता वाचन गर्न चाहन्छु। त्यसपछि म भूपिन दाईलाई प्रश्न सोध्नेछु। एउटा कविता वाचन गर्न चाहन्छु यो बेसार कविताको सन्दर्भ आएपछि। यो चाहिँ वर्जित अवशेष केशव सिलवालको कविता सङ्ग्रहबाट पहेँला मानिसको जत्था भन्ने कविता रहेको छ। पहेँलो राष्ट्रिय पोसाकमा ठाँटिएर पहेँलो वर्णको एउटा मोटो भ्याकुतो ढोल बजाउँदै नाच्दै नाच्दै खुसी साथ लम्किरहेको छ सर्पको मुखतिर। ठिक त्यति नै बेला कोपरेर निलो आकाशलाई आकाशकै गीत गाइरहेका छन् पहेँला केही मानिसहरू। पुरै देश यसरी पहेँलो भएको छ कि पहेँलो घाम लागिरहेको छ, नसा नसामा बगिरहेको छ पहेँलो रगत। जन्डिस लागे जस्तो पहेँलपुर छन् मानिसहरू, पहेँला भइरहेका छन् तिनीहरूले टेकेका सडक, जमिन, घर र बस्तीहरू। पहेँलो रङको बिचमा चन्द्रमा र सूर्य बोकेर फरफराइरहेको छ पहेँलो राष्ट्रिय झन्डा। पहेँलोको वर्णन गरिएको छ राष्ट्रिय गानमा। के पहेँलो खाउन् बालकहरू? के तिनीहरू पढुन् पहेँलो स्कुलमा? सधुवा नारीको सिउँदो रङ्गिएको छ पहेँलो रङले, रातो गुराँसको सट्टा फुलिरहेका छन् पहेँला गुराँसहरू। सम्भव भएन भने अब छाती फुलाउँदै हिँड्नु पहेँलो आकाश मुनि पहेँलो सास फेर्दै। टाँगिएका छन् पहेँला होर्डिङ बोर्डहरू, पहेँला पर्दा लगाएका छन् सहरका उच्च भवनहरूले। बजारभरि छरिएका छन् पहेँलो चस्मा, लेखिएका पहेँला अखबारहरू। पहेँलो भएको छ स्वतन्त्रता, पहेँलो भएको छ अधिकार, पहेँलो विरुद्ध लड्ने राता मानिसहरू लड्दा लड्दै परिवर्तन भएका छन् पहेँला मानिसहरूमा। मैले यो कविता वाचन गर्दै गर्दाखेरि सम्भवतः मैले गर्ने प्रश्नको एउटा अनुमान लगाउनु भयो होला जस्तो मलाई लाग्छ। यो कहिलेकाहीँ कवि लेखकहरूमा लाग्ने गरेको एक किसिमको आरोप पनि हो, धेरै कवि लेखकहरूलाई लागेको छ। अलिकति यो कस्तो भन्दा पाइरेसी, थिम पाइरेसीको कुरा। अब बेसारको प्रसङ्ग आएपछि चाहिँ मैले यो कवितालाई सम्झिएँ। यो कविता चाहिँ, कविता सङ्ग्रह चाहिँ 63 सालमा आएको र तपाईँको बेसार कविता चाहिँ अलिक पछि नै लेखिएको जस्तो मलाई लाग्छ। यसमा यदि दुईटा कवितालाई एकै ठाउँमा राखेर पाठकहरूले पढे र कवि भूपिनलाई चाहिँ थिम पाइरेसीको आरोप लगायो भने भूपिनको जवाब के हुन्छ?
लगाउन पाइन्छ, तर प्रमाण चाहिन्छ पाइरेसी गर्यो कि गरेन भन्ने कुरा। सबभन्दा पहिलो कुरा मैले यो कविताको पृष्ठभूमि चाहिँ के थियो भने म एकदमै क्याम्पसबाट थकित भएर घरमा गएको बेलामा डेरामा बस्छु म चाहिँ, अनि ज्योतिजीले खाना बनाउनु भयो, त्यहाँ चाहिँ एकदमै बेसारको मात्रा बढी परेछ। नन्दलाल सर, स्वाभाविक हो, कहिलेकाहीँ बेसारको मात्रा बढी पर्छ र त्यो इम्प्रेसनमा चाहिँ मैले लेखेको कविता हो। र केशव सिलवालले यो पहेँलो भन्ने जुन कविता तपाईँले अहिले सुनाउनु भयो, यो कविता चाहिँ केशव सिलवालले लेखेको मलाई थाहा थिएन। कहिलेकाहीँ वैचारिक रूपमा अब मैले पनि अब थिम चाहिँ त मिल्यो होइन, त्यो पहेँलो प्रवृत्तिको विरुद्धमा नै मैले त्यो कविता लेखेको हुँ, तर कहिलेकाहीँ अब मिलिदिन्छ, अब के गर्नु, अब मलाई थाहा थिएन यो कुरा, यो कविता मैले पढाएको पनि थिइनँ होइन। त्यसकारण चाहिँ नि अब थिम चाहिँ मिलेको, तर मेरो भन्ने ढङ्ग फरक खालको छ नि त। कविता त भन्ने ढङ्ग पनि हो, थिम त यो दुनियाँमा कति मिल्छन् कति मिल्छन्, मिल्दैन। थिम भनेको विचार भनौँ न, मार्क्सले भनेको कुरा नै हो हामीले लेख्ने, बुद्धले भनेकै शान्तिका कुराहरू नै होला लेख्ने। विचार त मौलिक नै छैन, मेरो दाबी हो यो, विचार मौलिक नै छैन। मौलिक बनाउने भनेको त्यसको कलाले हो, त्यसको आर्टले हो, त्यसको शिल्पले हो, त्यसको शैलीले हो। त्यसकारण चाहिँ तपाईँले पढ्दै गर्ने बेलामा मलाई चाहिँ के लाग्यो भने शैली शिल्पगत रूपमा धेरै भिन्न रहेछ, तर अब कहिलेकाहीँ आवाज मिल्छ, एउटा कविको आवाज अर्को कविको आवाज चाहिँ मिल्नु चाहिँ स्वाभाविक जस्तो लाग्छ। यसलाई चाहिँ पाइरेसी नै शब्द अलि गरौँ नै हुन्छ कि क्या हो सुमन?
ठिक छ दाइ, यस सम्बन्धमा केशव सरले पनि केही बोल्छु भन्नुभएको छ। केशव सरले
यसमा मलाई लाग्दैन कि भूपिनजी थिम पाइरेसी गर्नुभएको छ, उहाँले शब्द पाइरेसी गर्नुभएको छ। किनभने यसमा बेसारलाई अथवा पहेँलोलाई अलिकति सकारात्मक मोडमा हेरिएको छ, तर भूपिनजीले बेसार र बेसार एउटा प्रवृत्ति थोरै नकारात्मक दृष्टिबाट यो ओभर होल जुन छ पोलिटिक्स नै सबै यस्तै गरी यसै बेसारी प्रवृत्तिले खाए भन्ने किसिमबाट यसको थिम र त्यसको थिममा अलिकति फरक देख्छु मैले जस्तो लाग्छ मलाई मात्रै।
सर, यो तपाईँले पहेँलोलाई अलिकति सकारात्मक रूपमा के अरे ग्रहण गरिएको छ भन्नुभयो, तर मलाई चाहिँ त्यसमा त्यस्तो लाग्दैन। यसमा चाहिँ पहेँलोलाई अलिकति व्यङ्ग्यात्मक रूपमा प्रयोग गरिएको हो जस्तो लाग्छ।
अब जस्तो छ नि, पहेँलो राष्ट्रिय पोसाकमा ढाँटिएर पहेँलो वर्णको एउटा मोटो भ्यागुतो भनेर राखेको छ, अलिकति यो भ्यागुतोको रूपमा आएको छ, तर यसमा पहेँलाका प्रवृत्तिहरूलाई यो राष्ट्रिय रूपमा नै इन्डिकेट गरेर अलिक कम भनौँ न आएको छ। तर यसमा थोरै सकारात्मक मोडहरू मैले बढी पाएँ। यो भ्यागुतोसँग जोडेर ल्याएको छ, तर अरू सबै देश पहेँलो छ होइन, अनि सबै काटिएका छन्, पहेँलो रङ्गको बिचमा चन्द्र र सूर्य छन् भन्दाखेरि त अलिकति सकारात्मक मोड आएको जस्तो देखिन्छ भनेर मैले भन्न खोजेँ।
धन्यवाद सर। यो कविता, यो प्रसङ्ग मैले यहाँ जोडेँ। भनिन्छ कविहरूको चाहिँ वेभलेन्थ मिल्छ।
मेरो भूपिन दाईलाई दुईवटा प्रश्न छ, आशा छ दुईटै प्रश्नको जवाब दिनुहुन्छ। पहिलो प्रश्न छ मेरो, तपाईँ बारम्बार भनिरहनुहुन्छ कि सत्य चाहिँ रिलेटिभ हुन्छ, सत्य रिलेटिभ हुन्छ भन्ने कुरालाई संसारमा अगाडि ल्याउने वैज्ञानिक अल्बर्ट आइन्स्टाइन हुन्, थ्योरी अफ रिलेटिभिटीबाट हामी सबैलाई थाहा छ। तर थ्योरी अफ रिलेटिभिटी पछि पनि विज्ञानमा त्यो सिद्धान्तभन्दा धेरै अगाडि बढेर 100 फोल्ड नयाँ सिद्धान्तहरू आइसके। जस्तो कि म उदाहरण दिन्छु, eternal inflation, eternalism, multiverse theory, string theory, जसलाई चाहिँ संयुक्त रूपमा थ्योरी अफ एभ्रिथिङ भनिन्छ र जुन चाहिँ जसमा चाहिँ डाक्टर मिचियो काकु भन्ने जापानिज एउटा साइन्टिस्टले थेसिस पनि लेखिसके। र अहिलेको कन्टेम्पोरेरी समाजमा आएको विज्ञानभन्दा धेरै अगाडिको विज्ञानलाई समाएर कुराहरूलाई एनालाइज गर्नु भनेको अलि अगाडिको सत्यलाई बुझ्नु हो कि जस्तो मलाई लाग्छ। फर इक्जाम्पल, कुनै समयमा कोपर्निकस त्यतिखेरको सबभन्दा ठुलो वैज्ञानिक थिए र उनको पालोभन्दा अगाडिसम्म के थियो भने यो पृथ्वीले सूर्यलाई घुम्ने होइन कि सूर्यले पृथ्वीलाई घुम्छ भन्ने थियो। त्यतिखेरको मान्छेहरूले त त्यो विज्ञानलाई आधारमा राखेर सोच्दाखेरि त सूर्यले पृथ्वीलाई घुम्छ भनेर सोच्थे, तर जब कोपर्निकसको थ्योरी आयो तब मान्छेहरूले के सोच्न थाले भने होइन रहेछ, यो कुरा गलत रहेछ। त्यस्तै तपाईँले अहिले जुन थ्योरी अफ रिलेटिभिटीलाई आधारमा राखेर जुन सत्यको बारेमा सोचिरहनु भएको छ त्यो त धेरै अगाडिको साइन्सको कन्सेप्ट भयो नि। अहिलेको नयाँ कन्सेप्टहरूलाई समाउन नसक्दाखेरि पनि तपाईँ सत्यबाट अलिकति टाढा भएर आफूलाई पेन्डुलम फिल गर्नुभएको कि भन्ने मेरो एउटा प्रश्न, पहिलो प्रश्न हो। दोस्रो प्रश्न भनेको के भन्छ भने यदि तपाईँले यो हलमा भएको मान्छेहरूलाई भूपिन अग्लो कि होचो भनेर सोध्नुभयो भने कसैले पनि ठिक जवाब दिँदैन हो, रिलेटिभ जवाब आउँछ। तर 3 र 8को गुणनफल कति हुन्छ भने सबैले 24 भन्छ, सबैले 24 भन्छ। मेरो मान्यता के छ भने सत्य भनेको बद्ध हुँदैन, मुक्त हुन्छ। भूपिन अग्लो कि होचो भन्ने प्रश्नको सही जवाब नआउन सक्छ, तर पृथ्वीले सूर्यलाई घुम्छ कि घुम्दैन भन्ने प्रश्नको जवाब आउँछ, सही जवाब नै आउँछ। अब यो दुईवटा प्रश्नको जवाब दिएर तपाईँले मलाई सन्तुष्ट तुल्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
अरे यार अनमोल, आप तो अनमोल ही है यार। डरलाग्दो प्रश्न हो यो चाहिँ, यो दार्शनिक तहको एकदमै गम्भीर प्रश्न हो यो। मलाई धेरै नै गम्भीर लाग्यो होइन। मैले चाहिँ आइन्स्टाइनभन्दा पछिल्लो, म पहिला विज्ञानको विद्यार्थी भएको हुनाले चाहिँ विज्ञान र साहित्यलाई पनि अलिकति हेर्ने कोसिस गर्छु कहिलेकाहीँ। अन्त मैले आइन्स्टाइनभन्दा पछाडि पढाएको छैन, अनेस्टली स्पिकिङ। अब मलाई चाहिँ अझै पनि त्यो आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीबाट म बढी गाइडेड छु जस्तो लाग्छ मलाई त्यो दार्शनिक तहमा। तर कविता चाहिँ विज्ञान मात्रै होइन। तपाईँले अघि जुन गर्नुभयो नि थ्योरी अफ एभ्रिथिङको कुरा, स्टेफेन हकिङ्सले चाहिँ त्यो सिद्धान्त पत्ता लगाउनु भयो, त्यसको बारेमा चाहिँ किताब पनि लेखियो र बेस्ट सेलर बुकको रूपमा पनि त्यसको निकै चर्चा भयो। यो कविता चाहिँ नि ठ्याक्कै विज्ञान होइन, मेरो दाबी त्यो हो। विज्ञानसँग मात्रै कविता जोडेर हेऱ्यो भने समस्या छ। फेरि अर्को कुरा, त्यो स्टेफेन हकिङ्सले पनि थ्योरी अफ एभ्रिथिङ त उनको कन्सेप्ट मात्रै हो, तर थ्योरी अफ एभ्रिथिङ प्रुफ त उनले गरिसकेका छैन। ओके, मिथ्यो समथिङ केही होला, त्यो प्रमाणित भइसक्यो, त्यो भयो भने चाहिँ त्यो मेरो लागि ठुलो स्यालुटोकै कुरा हो। किनभने उहाँले के भन्नुहुन्छ भने स्टेफेन हकिङ्सले, म एउटा यस्तो इक्वेसन म पत्ता लगाउने चेष्टा गरिरहेको छु जसले सारा सत्यलाई एउटा इक्वेसनको माध्यमबाट चाहिँ प्रमाणित गरिदिन्छ। परिवर्तनको लागि त्यसका विभेदहरूको विरुद्धमा, विसङ्गतिको विरुद्धमा मैले लेख्नुपर्छ। म यो कुराबाट बढी गाइडेड छु। सायद केही कुरा आयो कि अनमोल? त्यो चाहिँ म सक्दिनँ, म सरी अनमोल, किनभने असमर्थ छु। किनभने टाइमको हामी जहाँसम्म कुरा गर्छौँ नि, टाइमको कुरा अब 24 घन्टाको दिन हुन्छ भनेर भन्छौँ। अब हामी चाहिँ सामान्यतया यो पृथ्वीमा चाहिँ 80 वर्ष बाँच्छौँ भनेर भन्छौँ, 60 वर्ष बाँच्छौँ भन्छौँ। फेरि अर्को ग्रहमा गयो भने चाहिँ हाम्रो उमेरको अर्कै व्याख्या हुन्छ। यो टाइम एन्ड स्पेस, यो ब्रह्माण्डको उत्पत्तिको कुरा चाहिँ यति विशद छ, यसलाई दार्शनिक रूपमा नै व्याख्या गर्नुपर्छ होला। एक खगेन्द्र दाई बसेर चाहिँ यसको बारेमा छलफल गरौँला।
प्रश्नहरू छ भने कृपया हात उठाइदिनु होला। विमर्श
सुप्लाको हवाईजहाज छ नि, यो दुईटा सङ्ग्रहमा तपाईँको खास रोजाइमा एउटा चुज गर्नु पऱ्यो भने कुन पर्छ र किन, र यो भित्रको कवितामा तपाईँले एउटा चुज गर्नु पऱ्यो भने कुन चुज गर्नुहुन्छ? हामीलाई त सबै राम्रो छ, यो क्वेसन तपाईँले सोध्न चाहन्छु।
सर, मलाई एकदम माफ गर्नुहोस्, मैले यसको ठ्याक्कै एउटा जवाब दिन म सक्दिनँ। अब 1000 वर्षको निद्रा मेरो 12 वर्षको लामो काव्यिक एउटा प्रक्रियाको आविष्कार थियो, त्यसप्रति पनि मेरो मोह छ। अब यो 2066 सालमा त्यसको चाहिँ हामीले प्रकाशन गरेको, मैले प्रकाशन गरेको थिएँ। त्यस पछाडि 6 वर्षको समय बितिसकेछ, नारायणी नदीमा 6 वर्ष चाहिँ पानी बगेर गइसक्यो। त्यो 6 वर्षको बिचमा लेखेका कविताहरू मैले यसमा राखेको छु। तर मलाई चाहिँ के लाग्छ भने अघि निमेशले भनेको कुरा चाहिँ सायद सत्य हो कि, सायद भन्ने शब्द म प्रयोग गर्छु, मेरो दाबी चाहिँ छैन, परिमार्जनको क्रममा छु। 1000 वर्षको निद्रामा तपाईँले अलिकति फिलोसफिकल टच भएका, छुवाई भएका कविताहरू चाहिँ धेरै पाउनुहुन्छ होला, तर त्यसमा पनि समकालीन चेतनाका कविताहरू मैले राखेको छु। अनि मनोविज्ञान उधिन्ने कोसिस पनि मैले केही कविताहरूमा त्यहाँ गरेको छु। तर
के सोध्न खोज्दै हुनुहुन्छ?
म यो नयाँ कृतिको लागि हार्दिक बधाई व्यक्त गर्दछु। र अर्को भूपिन र म एउटै गाउँका हौँ र एउटै पहेराको पानी खाएको र एकै ठाउँमा हुर्केको, त्यहाँको हावा पानी र त्यहाँको प्रकृति हामी दुईटाको साझै।
माइक आउनु गर्नुहोस् न सर, माइक आउनु भएन सर।
ल ल माइक भएन। पहिले त एउटा कुरा के लाग्यो भने मलाई सुप्लाको हवाई जहाज कविता जुन यो किताबको शीर्षक पनि छ र त्यहाँ एकजना गुरुको नाम छ देवराज, उहाँले सायद दिवराज गुरुको नाम लेख्नु भएको हो, त्यो देवराज भएको छ जस्तो लाग्यो है मलाई, किनभने दिवराज सुवेदी हुनु नि जसले हामीलाई पढाएका थिए। र त्यहाँ त्यो भित्रबाट जुन त्यो किताबको शीर्षक चुनिएको छ त्यो युग र अहिलेको युग, हामी जति बेला सुप्लाको हवाईजहाज उडाउँथ्यौँ, खिरखिरे उडाएर हामी त्यो अहिलेको हवाई ग्राउन्ड भएको चौरमा हामी घुम्थ्यौँ, त्यति बेलाको युग र अहिलेको युगमा धेरै फरक छ। र पुस्तकको
सर प्रश्नमा केन्द्रित हुन पायो भने
ल त्यही हो, पुस्तकको शीर्षकले त्यो भित्रको उद्देश्य पक्ष र विषयवस्तुलाई पनि समेट्छ र त्यसले पनि केही प्रकाश पार्छ भन्ने मलाई।
सरिता तिवारी।
पाउँछु कि पाउँदिनँ जस्तो लागेको थियो, अघि बहस अलि लामो हुँदै जाँदा त्यो मौका पाइयो। भूपिन दाई र म लामो समयदेखि 2054 सालको एकदमै आरम्भदेखि नै सँगै छौँ, पोखरादेखिबाट यहाँसम्मै। र दाईको कविता लेखनबाट प्रभावित हुने, दाईका कविताहरूलाई एउटा रोल मोडल मानेर कविता लेख्ने कवि म हो। यो कुरा मैले धेरैचोटि धेरै ठाउँमा भनेको छु र आज पनि यो कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। र उहाँ मेरो असाध्यै प्रिय कवि पनि हो। र अहिले उहाँले यो बहसको सिलसिलामा चाहिँ म मार्क्सिस्ट हुँ, मार्क्सवादी सौन्दर्यशास्त्रबाट अत्यन्तै प्रभावित छु भनेर भन्नु भइरहेको छ। र केशव सरको कुराले पनि अब उहाँलाई चाहिँ नियो मार्क्सिस्ट भनेर चाहिँ भनिराख्नु भएको छ, एकातिर चाहिँ मार्क्सिस्ट भनिराख्नु भएको छ भने अर्कोतिर फेरि म मध्यमार्गी हुँ पनि भनेर भन्नुभएको छ, अथवा पेन्डुलम पनि भन्नुभएको छ। अब केशव सरले अघि व्याख्या गर्ने क्रममा अलिकति उहाँलाई सेभ गर्दै, उहाँको डिफेन्ड गर्दै पनि भन्नुभयो जस्तो लाग्छ यो मार्क्सिस्टको चाहिँ यो व्याख्या गर्ने क्रममा। तर मार्क्सवादी या नियो मार्क्सिस्ट जेसुकै भनौँ, मार्क्सिस्ट अथवा नियो मार्क्सिस्ट जेसुकै भनौँ, जेसुकै हुँदा पनि आधारभूत रूपमा डायलेक्टिकल मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवादको कुरा अथवा हिस्टोरिकल डायलेक्टिजम भन्ने कुरा त आधारभूत कुरा हुन्। क्लास स्ट्रगल भनेको त आधारभूत कुरा हो भने यी आधारभूत कुरालाई नै अलिकति अस्वीकार गरेर अथवा यिनीहरूलाई बेवास्ता गरेर मार्क्सिस्ट कसरी भनिन्छ, मेरो एउटा प्रश्न। र अर्को कुरा चाहिँ अलिकति आफूलाई सेफ जोनमा राख्ने, भोलि चाहिँ मार्क्सिस्ट भइरहँदाखेरि प्राप्त हुने खालका चाहिँ एकाडेमिक लाभहरू भनेको चाहिँ एउटा खालको चाहिँ प्राप्ति, त्यो खालको लाभहरू पनि प्राप्त हुन सक्ने, अथवा चाहिँ म चाहिँ होइन म त नियो मार्क्सिस्ट हो नि त भनेर चाहिँ अलिकति यसलाई आलोचना पनि गर्न पाइने एउटा सेफ जोन मात्रै पनि हो कि, यो खालको चाहिँ कविताहरू सुन्ने सुनाउने गर्दाखेरि चाहिँ कहिलेकाहीँ कविताहरू दुर्घटित हुने गरेका अथवा साथीहरूले चाहिँ हार्न नसकेर नि राम्रो छ यार भन्ने गरेको कुराले चाहिँ उहाँलाई अलिकति हानि पो पुर्याइराखेको छ कि, यो दुईटा कुरा चाहिँ म यहाँ जिज्ञासाको रूपमा राख्न चाहन्छु।
धन्यवाद, धन्यवाद,
धन्यवाद।
र जहाँसम्म एउटा प्रवृत्तिको कुरा गर्दाखेरि यहाँ वैचारिक स्पष्टताको कुरा पनि आयो। भूपिनका कविताहरू कतिको वैचारिक स्पष्ट छन् कि छैनन्, अब यहाँ जस्तो मार्क्सवादी चिन्तनबाट अभिप्रेत छन् कि नियो मार्क्सवादी चिन्तनबाट अभिप्रेत छन् कि त्यहाँभन्दा बाहेक छन् भन्ने कुराहरू आउँछ। यतासँग पनि यो रिलेटेड छ त्यो क्वेसन होइन, त्यो क्वेसनसँग। र मलाई जहाँसम्म लाग्छ यहाँ जस्तो धेरै सङ्गत गरिन्छ एकदम ट्रेडिसनल मार्क्सिस्टहरूसँग सङ्गत गर्दाखेरि भूपिनलाई के आरोप लगाइन्छ भने माइन्ड नगरौँ मित्र होइन, यहाँ आएको कुरा हो मैले होइन। जस्तो भूपिन चाहिँ एकदम पलायनवादी कवि हो, एकदम मार्क्सिजम छोडेर बाहिर बाहिर भट्किरहेको छ, एकदम भावुक भइरहेको गइरहेको छ, यताउता भन्ने कुराहरू आइरहेको छ होइन। जस्तो डेमोक्रेटहरूसँग सङ्गत गर्दाखेरि के भन्छन् भने भूपिन हामीतिर आइरहेको कवि हो।
मात्र प्रश्न, भूपी जति बेला चितवन आउनुभयो, सायद साहित्यिक रूपमा सबैभन्दा पहिलो भेट मैसँग भएको हो कि जस्तो लाग्छ, यदि मैले नबिर्सिएको भए, त्यो उहाँले नै भन्नु होला अहिले। र हामी धेरै लामो समयसम्म र अहिलेसम्म पनि विभिन्न उसमा साहित्यिक यात्रामा हिँडी नै राखेका छौँ। अब भूपिनको बारेमा अब अहिले यहाँ सरिताले पनि केही कुरा भन्नुभयो, सङ्गीत आयामले नि त्यही कुरालाई धन्नै धन्नै दोहोऱ्याउनु भयो। म अब त्यो बारेमा चाहिँ जान चाहिनँ, मैले सुनेको पनि त्यही हो हुन चाहिँ है। तर मैले यहाँ एउटा प्रसङ्ग के कोट्याउन लागेको आज भने, आजभन्दा एक हप्ता अगाडि भारतीय जनता पार्टीको एउटा केन्द्रीय सदस्य नारायणघाटमा आएका थिए र उनीसँगको भेटघाट यहाँ आयोजना भएको थियो कसै एउटा व्यक्तिको घरमा। त्यहाँ केही 8-10 जना मान्छेहरू, 3-4 जना त्यसमा पत्रकारहरू थिए र म पनि त्यहाँ डाकिएको थिएँ। डाकिएको कारणले म गएँ। पत्रकारहरूले थुप्रै प्रश्नहरू सोध्नुभयो, अहिलेको चाहिँ भारतको नाकाबन्दी लगायतका, भारतको हेपा नीति लगायतका थुप्रै चिजहरू सोध्नुभयो। तिमीहरूको त कसैसँग पनि राम्रो सम्बन्ध छैन, छिमेकमा श्रीलङ्कामाथि आक्रमण गर्यौ, पाकिस्तान चोक्र्यायौ, चिनसँग तिम्रो युद्ध छ, सिक्किम खायौ, भुटानलाई आफ्नो अधीनस्थ पार्यौ, नेपाललाई निल्न खोज्दैछौ, अनि के नाताले तिमीसँग तिमी चाहिँ बाप बेटीका के अरे मा के अरे उसका के अरे रोटी बेटीका सम्बन्ध हो भन्छौ, कहाँ छ सम्बन्ध? भूपीको यो लज्जा भन्ने कविता पढे, हालाकि माथि अलिकति व्यङ्ग्यात्मक शब्द छ र केही शब्दहरू अलि लज्जाजनक शब्दहरू पनि छन् त्यहाँ, त्यो नलेखेर अर्कै लेख्न सकिन्थ्यो कि त्यो त अब कविको कुरा हो होइन। अहिले भूपीले यसको जे देखाउनु भएको छ नि, यसलाई केही मान्छेहरू यो कसै कसैको नाम लिएर यो कोरा राष्ट्रवाद, कोरा राष्ट्रवाद भन्छन्, यो राष्ट्रवादले खान दिँदैन। तर भूपीले चाहिँ यहाँ राष्ट्रवादकै कुराहरू उगाल्नु भएको छ, भारतको हेपा नीतिकै कुरा उगाल्नु भएको छ। साँच्चै अब आज न्यायाधीश हुनुहुन्छ खगेन्द्रजी, यो प्रसङ्ग सायद उहाँसँग पनि अलिअलि मिल्छ होला। यो के कोरा राष्ट्रवाद नै हो भूपीको यो कविता? यति हो मेरो प्रश्न।
धन्यवाद इन्द्र सर। म यहाँ
भाइको सत्य र के हो के भन्नेमा मैले भन्न खोजेको सायद यो भूपिनतिरको उत्तर पर्छ होला, परे पनि भए परिरहोस्। सत्य त्यो 3 चौको 12 हुने जुन हो त्यो तथ्य हो, त्यो तथ्य हो। र सत्य समय, देश, काल र परिस्थिति अनुसार सत्य सधैँ अलग रह्यो, फेरि पनि रहनेछ। मेरी आमाले पानीको धार चढाउने सूर्य 12 वडामा चढेको सत्य थियो, अनि पछि जब तथ्य पत्ता लाग्यो सत्य बदलिन्छ। आज मेरो ऊ चाहिँ अस्ट्रेलियामा बल्ल गर्मी सुरु भएको छ, त्यो सत्य त्यहीँको, के अरे जाडो सुरु भएको छ, त्यो सत्य त्यहाँको हो। हाम्रोमा बसी नसक्नु, हाँडीका कनिका छौँ, हाम्रो यो सत्य हो। सत्य युग, समय र परिस्थिति अनुसार बदलिन्छ, तर तथ्य भन्ने कुरो कहिल्यै बदलिन्न र तथ्य हामीलाई थाहा नभएर हामी त्यसलाई हल्लाइरहेको हुन्छौँ पेन्डुलम जस्तो, जे भए पनि भयो। मैले भन्न खोजेको र त्यो भएर त्यति हो। र अब म तपाईँमाथि बल्ल र प्रश्न के हो त भन्दा बधाई आफ्नो ठाउँमा छ, म दिन्न, राम्रो छ, ठिक छ। तर मैले एउटा कविताको यो अन्तिम मैले यहाँ आएँ, मार्क्सवादका कुरा आए, ओह उहाँ एकदम न्यायाधीश बस्नु भएको छ, अन्तिममा दाइले दिनुहुन्छ चाहे जे भए नि, ए नभए मै जस्तो भन् भन्नुभएको कि कुन्नी, त्यो त आफ्नो ठाउँमा छ। तर अनि अर्को कुरो म चाहिँ के भन्छु भने यसमा भूपिनजी यहाँ पनि छन्। या यसको मतलब मार्क्सवादीले लिने मात्रै दुःख, गरिब, पीडा, व्यथा, राष्ट्रियता मार्क्सवादीहरूका टेवा पनि होइन, यो सबै नागरिकको हो। तर अलि बढी पक्ष लिन खोज्छन् र उनलाई भनिने गरिया हो। र अर्को कुरो जहाँसम्म मार्क्सवादको कुरा छ, धेरै आयो, तपाईँलाई अलिक खोर्याए जस्तो होला, म खोर्याउने उभिया हो। र नववामपन्थमा तपाईँ हर्बर्ट मार्क्युज हो कि रेजिस देब्रे हो? अनि नववामपन्थमा अनि होइन भने अराजक हो भन्नुपर्छ, होइन भने सबै सबैको हुन्छु भन्दा भुइँ न भाँडा कतै न कतैको भएकोमा मलाई दुःख लाग्छ। अनि अर्को कुरो कतै न कतैको कसै सबैको हुन्छु भन्दा भूपिन सर कहिलेकाहीँ कसैको पनि भइदियो रहेछ, मेरो व्यक्तिगत कुरा। र सबैको हुनु राम्रो हो, तर तपाईँ स्पष्ट हुनु मेरा लागि गर्वको कुरा हुन्छ। त्यो आफ्नो ठाउँमा होला, मलाई हेर्नुपर्छ भन्ने छैन। कविहरू नलेखौँ अब विचारको मेटासिड जरामा हालेर पलाएको कुनै विकासे कविता। अब यो अहिलेको कि चाहिँ नि आइएनजिओको विकासे हो भने मलाई भन्नु केही पनि छैन, होइन, अहिलेको विकासे कविता हो भने। तर यदि विचारको मेटासिड जरामा हालेर कविता लेख्नु अलिक यो विरोधाभासी लाग्यो मलाई चाहिँ एकछिनलाई भन्दा। र अनि त्यो त्यसैमा अगाडि भनिएको छ।
कि जस्तो पनि देखिन्छ। र यहाँ आएका तमाम प्रश्नहरूलाई सम्बोधन गर्दै मेरो यो फुच्रे प्रश्नको पनि जवाफ दिनु म हार्दिक अनुरोध।
सरितालाई अनि सङ्गीतजीलाई, इन्द्र सरलाई, धनेश्वर सरलाई प्रश्नको लागि म धन्यवाद दिन्छु। त्योभन्दा अगाडि जति प्रश्नहरू तपाईँहरूले गर्नुभयो तपाईँहरूलाई पनि धन्यवाद छ। वास्तवमा अदालतमा उभिनु वास्तवमै कठिनपूर्ण नै हुन्छ, मलाई त्यो पहिल्यै थाहा थियो र यहाँ के के प्रश्नहरू आउलान् मैले एक तहको अनुमान पनि मैले गरेको थिएँ, त्यो स्वाभाविक पनि थियो। मलाई यसमा आनन्द आइरहेको छ किनभने मैले आफूलाई सकेसम्म प्रश्न पार्ने कोसिस गरिरहेको छु। तिमीलाई चाहिँ म असाध्यै प्रेम गर्छु भन्यो भने त्यसपछि लास्टमा अन्तिममा तर आयो भने चाहिँ डरलाग्दो हुन्छ त्यो है। तपाईँलाई म असाध्यै मन पराउँछु, असाध्यै सम्मान गर्छु, तर भने त्यो आउँछ। तर तर भन्ने शब्दले सभ्यताको विकासलाई यहाँसम्म पनि ल्याएको छ। त्यो शब्द जुन छ त्यसप्रति मेरो आफ्नै तरिकाको प्रेम पनि छ। यो लाभको लागि चाहिँ भूपिन दाई अलि कहिले यता कहिले उता चाहिँ भएको हो कि मार्क्सवादी पनि भन्ने, किनभने मार्क्सवादीबाट लाभ लिन्छ, लिन सकिन्छ। अब उता डेमोक्रेटिक, मेरो साथीहरू फेरि डेमोक्रेटिक पनि छ, स्वाभाविक। मलाई थाहा छैन, मैले चाहिँ जे अवसर पाएँ र म जहाँ पुगेँ त्यहाँबाट म फर्केर आएँ, त्यो फर्किनु धेरै कठिनपूर्ण थियो। सरिता त्यो ठाउँमा पुगेर फर्किन्छ कि फर्किन्न त्यहाँ पुगेपछि थाहा हुने कुरा हो। लाभको लागि त मैले धेरै चिज गरेको छु जीवनमा, लाभको लागि गरिन्छ, ज्ञानको लाभको लागि, सत्यको पक्षमा हिँड्ने बेलामा चाहिँ लाभको लागि मैले धेरै काम गरेको होला। तर पदीय लाभको लागि, मेरो सामान्य स्वार्थपूर्तिको लागि मैले चाहिँ मैले भन्नुपर्छ, मैले त्यस्तो काम केही पनि गरेको छैन, कन्सियसली पनि गर्दैन सरिता। मेरो चाहिँ नि अवचेतनमा त्यस्तो खालको छ भने म भन्न सक्दैन, किनभने अवचेतन त तपाईँको डेफिनेसनभन्दा बाहिर छ, यो काण्ड भन्न सकिन्न। म चाहिँ राति सपनामा के सपना देख्दा देख्दै भगवान भन्न सक्छु, किनभने भगवान मेरो बसभन्दा बाहिर छ, मेरो चेतन मनले पो त्यसलाई काट्ने हो। तपाईँको अवचेतन मनमा त भगवान हुन्छ नि, तर मलाई चाहिँ के लाग्छ भने चेतन मनले मैले कुनै लाभ लिउँला यो साथीबाट, ऊ साथीबाट लाभ ल्याउला, त्यो पार्टीबाट लाभ ल्याउला, ऊ पार्टीबाट लाभ ल्याउला, मैले जीवनमा कहिल्यै सोचिनँ। लाभ लिन जानेको भए, त्यस्तो ढङ्ग भएको भए म चाहिँ सप्तगण्डकी क्याम्पसमा अहिले 13 वर्ष भयो पढाउन, म थाहै भइसक्थेँ। त्यसका लागि मेरा थुप्रै उपायहरू छन्, इन्द्र सरलाई पनि थाहा छ। पहिलोचोटि भेटेको तपाईँलाई चितवनमा मैले भेटेको तपाईँ नै होला मलाई लाग्छ। त्यसकारण चाहिँ यो लाभको प्रश्नले मलाई बडा संवेदनशील बनायो। अब अर्को कुरा हेर्नुहोस्, यहाँ यति धेरै प्रश्नहरू आए, सबैले के भन्नुभयो भने भूपिन न यताको न उताको, होइन? मैले कसरी लाभ लिएँ? मेरो मार्ग यही हो। म डेमोक्रेटिक साथीहरूसँग पनि बस्छु, खान्छु, हिँड्छु, डुल्छु, उनीहरूसँग कतिपय कुराहरूमा मेरो वैचारिक एकता हुन्छ, कतिपय कुराहरूमा हुन्छ नि बाबा, तर एक ठाउँमा पुगेपछि म छुट्टिन्छु। कतिपय कुरा जुन जुन कुराहरू आए अलग हो, अलग हुन सकिन्छ, तर मलाई के लाग्दैन भने अलग भएकै आधारमा कसैसँग मैले वैचारिक छुवाछुत राख्दिनँ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। म सबै विचारका साथीहरूसँग उत्तिकै खुल्ला रूपमा उनीहरूसँग भिज्छु, वैचारिक मेरा मतभेदहरू छन् भने त्यसलाई चाहिँ मैले राख्छु नै मेरा आफ्ना कुराहरू। त्यसकारण चाहिँ डिबेटको तहमा मेरा आफ्ना वैचारिक कुराहरू होलान्, तर सत्सङ्ग चाहिँ हुन्छ।
मेरो डेमोक्रेटहरूसँग पनि छ, लोकतान्त्रिकसँग पनि छ, एकदमै रेडिकल कम्युनिस्टहरूसँग पनि छ, न्यू कम्युनिस्टहरूसँग पनि छ, एकदमै सरकारी मार्क्सवादीहरूसँग पनि छ, सबैसँग छ। म त कहिलेकाहीँ एकदमै सामान्य मजदुरहरूबाट पनि बुझिरहेको हुन्छु, उनीहरूसँग खासै विचार पनि हुँदैन। त्यसकारण चाहिँ म वैचारिक रूपमा छुवाछुतको भावनाबाट मुक्त राख्ने प्रयत्न गर्छु। इन्द्र सर, भूपिन यस्तै छ, के गर्नु अब, लाग्दै लाग्दैन। हुन्छ, मलाई पनि लाग्छ कहिलेकाहीँ, अरे भूपिन त एउटा पार्टीमा छिरेपछि त तेरा समर्थन गर्ने धेरै छन् हुन्छन् भन्ने पनि लाग्छ कि कहिलेकाहीँ। तर मैले यसो सोच्छु, हेर्नु न आज यति धेरैजनाहरू आउनुभयो, के कारणले आउनुभएको? मलाई माया गरेर आउनुभएको त हो नि, होइन? प्रश्नहरू पनि छन् तपाईँहरूसँग, प्रश्नको सबै उत्तर म दिन सक्दिनँ, सन्तुष्ट दिन सक्दिनँ, तर मायाले आउनुभएको तपाईँहरू।
यस्तो प्रश्न छ, आमा त आमा नै हो नि, आमालाई कसैसँग त्यो पनि एउटा यो पुँजीवादी संस्कृतिको यो जुन विश्व सुन्दरी प्रतियोगिता छ, त्यो प्रतियोगिताको एउटा सुन्दरीसँग दाँजेर यो भूपिनले के गर्यो भन्ने किसिमको प्रश्नहरू अलिकति असन्तुष्टि मैले सुनेको छु। यस सम्बन्धमा एउटा प्रश्न भयो। र अर्को प्रश्न चाहिँ रहेको छ यो पहाड सुन्दरी, दुईटै कवितामा सुन्दरी सुन्दरी कोरिएको छ। पहाड सुन्दरी कवितामा चाहिँ तपाईँले एक किसिमको संरक्षण चेतना, यो कन्जर्भेसनप्रति, यो संरक्षण कविता आन्दोलनको सिलसिलामा लेखिएको कविता हो जहाँसम्म मलाई लाग्छ। त्यो कवितामा चाहिँ तपाईँले संरक्षण चेतनाको लागि जुन शब्दहरू प्रयोग गर्नुभयो, ती शब्दहरू चाहिँ एउटा सस्तो बाजारको उपन्यासमा प्रयोग गरिने शब्दहरू जस्ता देखिन्छन्, प्रतीत हुन्छन्। यो चाहिँ मेरो आफ्नो प्रश्न हो। के एउटा संरक्षण चेतनायुक्त कविता लेख्नको लागि सस्ता बाजारको उपन्यासहरूमा प्रयोग गरिने बिम्ब, प्रतीक र शब्दहरूको प्रयोग जायज हुन्छ?
ओके, सुमनको प्रश्नहरू तपाईँले सुन्नुभयो होइन? दुईटा कविताहरू छन्, एउटा विश्व सुन्दरी, एउटा प्रोग्राममा मैले सुनाएको पनि थिएँ, धेरैजना। मुद्दाप्रतिको मेरो बिम्ब थियो, त्यो मुद्दालाई चाहिँ नि मैले अलि तरङ्गित तरिकाले, अलि प्रभावकारी ढङ्गले भन्नको लागि मैले त्यहाँ आमालाई उभ्याएको हुँ। मलाई लाग्छ मैले आमालाई त्यहाँ कहीँ पनि अन्याय गरेको छैन, मैले आमालाई अन्याय गरेको छैन। मैले भनेको छु मेरो विश्व सुन्दरी भनेको त आमा हो, जहिले सुकै। त्यो मुद्दालाई चाहिँ मैले अलि गहिरो ढङ्गले, प्रभावकारी ढङ्गले भन्नको लागि त्यो मैले प्रयोग गरेको हुँ। त्यसकारण चाहिँ नि एकचोटि अझै पढिदिँदाखेरि त्यसको खास डेप्थ पत्ता लाग्छ भन्ने लाग्छ मलाई, मेरो अनुरोध छ। अनि सुमन यार, अब के भन्ने, अब शब्दहरू त प्रयोग गरौँ क्या, अब कति चाहिँ नि पाच्य होला, कतिपय अपाच्य होला। जस्तै कपिल सरले भन्नुभएको थियो, त्यो देब्रे हातमा त्यो देब्रे हातले आची पुच्छ भन्ने शब्द नराखिदिनु भएको भए क्या ब्युटिफुल हुन्थ्यो भनेर भन्नुभयो। तर हामीले देब्रे हातको प्रयोग त्यही नै गर्छौँ। त्यसकारण अर्ग्यानिक फ्लेभर दिनको लागि चाहिँ कतिपय ट्याबुजहरूको, अलिकति स्ल्याङ शब्दहरूको प्रयोग भएको छन्। हाम्रो खगेन दाइले त यति मिठो ढङ्गले प्रयोग गर्नुहुन्छ, त्यसको तुलना मैले आफूसँग गर्न खोजेको होइन, दाइको त्यो उसँग होइन। थुप्रै चिजहरू छन्, दाइले त के के लेख्नुहुन्छ होइन, त्यसले चाहिँ एउटा एस्थेटिक दिन्छ। त मलाई लाग्दैन त्यो बजारो सस्ता उपन्यासको शब्दहरू मैले त्यसमा प्रयोग गरेको छु। त्यसमा पनि अब मैले चाहिँ नि प्रकृतिको संरक्षण चेतनालाई जनाउनको लागि तिनै तिनै शब्दहरू मलाई उपयुक्त लागे। ठिक छ, अब त्यसमा म फेरि हेरौँला।
घनश्याम सरलाई आजको यो बहसमा सहभागी भइसकेपछि र यहाँ उठेका तमाम प्रश्न र भूपिनको उत्तरहरू सुनिसकेपछि भूपिनका कविताका शक्ति र सीमाहरू के के रहेछन् यसलाई संक्षिप्तमा मैले अघि यो प्रश्न भूपिन के अरे निमेश दाईलाई पनि गरेको थिएँ।
प्रश्नहरू पनि उठेका थिए। अब मेरो विचारमा यी कृतिहरूको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ कृतिव्यापी रूपले चाहिँ वेदनात्मक शक्ति अभिव्यक्त गर्न सक्नु, वेदनात्मक अभिव्यक्ति दिन सक्नु चाहिँ उहाँका कविताको मूल शक्ति हो भन्छु। अधिकांश कविताहरू चाहिँ पुरै व्यङ्ग्यबाट निस्केका छन्। हामीले पुरै कविताबाट चाहिँ एउटा सिम्बोलिक मिनिङ, बेग्लै मिनिङहरू लिन सक्ने सामर्थ्य राख्दछौँ। त्यो उनका कविताको मूल शक्ति हो भन्ने लाग्छ। त्यसै गरी अभिव्यक्तिगत सरलता, कविताभित्र पुरै आख्यान अटाउन सक्नु, आशावाद। अब विचार त आफ्नो दृष्टिकोण हुन्छ। मैले विचारमा मैले कुन चस्मा लाएर चाहिँ यो कवितालाई हेर्ने त्यसअनुसार कालो देख्ने कि हरियो देख्ने त्यसमा भर पर्छ। त्यसमा विचार।
हामीसँग समयको मात्रै अभाव हो, हामीसँग धेरै प्रश्नहरू बाँकी छन्, मलाई थाहा छ भूपिनमाथिका, भूपिनका कवितामाथिका। यद्यपि हामीसँग समयको अभावले गर्दाखेरि यो बहसलाई म यहीँ टुङ्ग्याउन चाहन्छु र यो बहसको सहजीकरण गर्ने अवसर दिएको म अक्षर समूहलाई धन्यवाद दिँदै यो मञ्च चाहिँ म सचिव अजिता अधिकारीलाई पुनः हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
सन्तुष्ट हुनुहुन्छ? I mean सबैजना पाठकहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छैनौँ, त्यो बाहिर गएर गर्ने हो बाँकी
it's okay, अझै राम्रो कुरा आयो होइन, किनकि हामी अझै धेरै it's okay भएका यहाँहरू सबैलाई यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छ अक्षर समूह।
बाहिर गएर गर्ने, यहाँ समय छैन।
र आफ्नो न्यायाधीश जो हुनुहुन्छ हाम्रो आजको यस पाठकको अदालतमा आदरणीय सर खगेन्द्र सङ्ग्रौला सरलाई चाहिँ भूपिनले कतिको न्याय पाउने हो या होइन, यो निर्णय सुनाइदिनु हुन मेरो अनुरोध।
एक दिने प्रधान न्यायाधीश।
गयो, पङ्खा पनि गयो। अब मलाई पनि म सर्वोच्च आसनमा बसेको हुनाले केही कुरा भनौँ लागेको थियो। अब म यो माइक नभएपछि म धेरै कुरा भन्न सक्दिनँ।
म चाहिँ नजिक आएँ।
मैले यस्तो कार्यक्रम नेपालमा चाहिँ सुनेको थिइनँ। कार्यक्रमको घर्षणशील कार्यक्रम धेरै राम्रो। कवि भूपिनलाई इजलासमा पक्राउ गरेर ल्याउँदाखेरि मलाई त लोकमान सिंहको याद भयो, भूपिनलाई भन्ने लागेको थियो। संयोगवश यो विद्वान विदुषीहरूको स्रष्टाहरूको एउटा भेला रहेछ र भूपिन बस्नुभयो। यो कार्यक्रमका विदूषक र तीनजना विद्वान उभिनुभयो। उहाँहरूले प्रस्तुत गर्नुभएका तर्कहरू, तथ्यहरू, सन्दर्भहरू र नजिरहरूलाई स्मरण गर्दै म आफ्ना केही कुराहरू राख्छु र त्यसपछि फैसला सुनाउँछु। पनि स्रष्टाको अगाडि दुईटा कुरा हुन्छ, त्यसको पृष्ठभूमिमा इतिहास हुन्छ, त्यसको उत्तर भूमिमा भविष्य हुन्छ। लगाइएका अनेक फतुरहरू र उहाँले दिएका जवाफहरूको स्मरण गर्दै उहाँमाथि जे जे गम्भीर पाठकहरूले र विद्वान विदुषीहरूले जे जे टिप्पणी गरेका छन्, आफूलाई बढी परिमार्जन गर्ने गरी, आफूलाई योभन्दा समृद्ध, योभन्दा उत्कृष्ट कवि बनाउने गरी उहाँले मनन गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्दै उहाँलाई जुन आरोप लगाएर पक्राउ गरेर यहाँ राखिएको हो त्यहाँबाट म उहाँलाई फुटुवा गर्छु।
चाहिँ अत्यन्तै सफल भएको जस्तो फिल भइराखेको छ। यो बिचमा अझै हामीले सरलाई पायौँ, अझै खुसीको कुरा। र कार्यक्रममा हाम्रो निम्तोलाई मानेर आउनुहुने चितवन बाहेक अन्य जिल्लाबाट पनि साथीहरू आउनु चाहिँ अब जानुको लागि अप्ठ्यारो हुने, गाडी नहुने कारणले गर्दाखेरि हामी जानुपर्ने भयो, ल हामी गयौँ है भनेर जानुभएको थियो र उहाँदेखि आउनुभयो र यो कार्यक्रमलाई सक्रिय र भव्य बनाउनको लागि साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण हाम्रा लागि सबै विशिष्ट हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। यहाँहरू सबैलाई अक्षर समूहको तर्फबाट धेरै धेरै धन्यवाद। र टेलिभिजनमा पनि तपाईँले यो कार्यक्रम देख्न सक्नुहुन्छ, चितवनको स्थानीय टेलिभिजन अभियान टेलिभिजन। समय कति बजे अहिले हामी सोध्नेछौँ, उहाँले जानकारी दिनुहुनेछ। र यो कार्यक्रमलाई हामी टेलिभिजन स्क्रिनमा पनि भरे बेलुकी सम्भवतः हेर्न पाउनेछौँ। र अन्य विभिन्न मिडिया हाउसबाट साथीहरू आउनु भएको छ। यो कार्यक्रमलाई अन्त्यसम्म रहेर साथ दिनुभएकोमा सबै मिडिया हाउसका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम गऱ्यौँ र भोलिका दिनमा पनि हामी यसरी नै कार्यक्रम गर्नेछौँ र सबै सबै कार्यक्रममा यहाँहरूको यो आत्मीय साथ मिल्नेछ। यहाँहरूलाई यो साथको लागि धेरै धेरै धन्यवाद।
स्वस्थानी पढेको याद आयो त। सानोमा स्वस्थानी पढ्दा के हुन्थ्यो भने पहिला सुरु स्वस्थानी खोल्ने बेला नि पुष्पाञ्जली, अनि स्वस्थानी थन्क्याउने बेला पनि लास्टमा पुष्पाञ्जली भने जस्तै म त त्यही रहेछु दाइ।
र बनाउने थिएँ मूल खाँबो, मुसलधारे वर्षा समेत नछेद्ने गरी उमेरका पातहरूले धुरी छाउने थिएँ र बनाउने थिएँ तिम्रो जीवनका लागि। सम्भव नभएर पो म हैरान छु आमा, सम्भव नभएर पो म हैरान छु आमा, यो दुनियाँमा रगत र मृगौला झैँ आयु दिन सक्ने कुनै विधि भएन आमा। तर यसको अर्थ म जीवनदेखि थाकिएको नसम्झनु, जुन तिम्रा लागि सबैभन्दा दुःखद समाचार हुनेछ। कवि भूपिनको कविता सङ्ग्रह सुप्लाको हवाई जहाजबाट मैले आमा शीर्षकको यो कविता सँगसँगै पाठकको अदालतमा भूपिन यो कार्यक्रमको सुरुवात गरेँ। नमस्कार, म अजिता अधिकारी तपाईँको माझमा छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन एवं स्वागत छ। कवि भूपिन चितवनको माटोमा चितवनको कला र साहित्य अनि यो लेखनलाई यहाँसम्म ल्याउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुहुने कवि हुनुहुन्छ, साहित्यिक व्यक्तित्व हुनुहुन्छ।
हामी सबैलाई थाहै छ यो कुरा। र उहाँका कविता सङ्ग्रह एवं निबन्ध सङ्ग्रह तपाईँ हाम्रा माझ आइसकेका छन्। क्षतिग्रस्त पृथ्वी र मूल सडक उहाँको पहिलो पुस्तक थियो कविता कृतिको भने, त्यसपछि शब्दहरूको नेपथ्य यो संयुक्त कविता सङ्ग्रह हामीले हाम्रा माझ पाइसकेका छौँ। त्यसै गरी हजार वर्षको निन्द्रा यो कविता सङ्ग्रह र त्यसपछि क्रमिक रूपमा आयो निबन्ध सङ्ग्रह 24 रिल र अहिले हामी माझ सुप्लाको हवाई जहाज कविता सङ्ग्रह र आज चितवनमा हामीले उडान भर्दैछौँ र यसको उडान हामीले सम्पूर्णको उपस्थितिले हामी निकै हर्षित छौँ। र उहाँले अनेकौँ पुरस्कारहरू प्राप्त गर्नुभएको छ। मलाई थोरै बोल्न मन लागिहाल्यो। नदीहरू मान्छे जस्ता हुँदैनन्, यो कविताले राष्ट्रिय कविता प्रतियोगिता तनहुँ यो पुरस्कार पाएको थियो 2053 सालमा। त्यस्तै गरी हजार वर्षको निन्द्रा यो कविता सङ्ग्रहले अनेशास्त्र सर्वोत्कृष्ट वर्ष पुरस्कार पाएको थियो सन् 2011मा र यो पुरस्कार थप्नुको लागि उहाँ अमेरिका पुग्नु भएको थियो। र अब सबैलाई लाग्न सक्छ अमेरिका पुगिसकेको कवि फेरि यही ठाउँमा आउनुभयो, यही माटोमा आउनुभयो, त्यही कविताको लागि र त्यही जीवन जो कवितामय जीवन उहाँले भोगिराख्नु भएको छ, यही जीवनलाई अझै धेरै ज्वलन्त बनाउनुको लागि यहाँ आउनुभयो। र मलाई असाध्यै रमाइलो लाग्छ, असाध्यै खुसी लाग्छ उहाँको बारेमा बोल्न पाउँदाखेरि। र 24 रिल उत्तम शान्ति पुरस्कार 2069बाट पुरस्कृत भएको कृति हो। मैले थोरै जानकारी गराउन चाहेँ यहाँहरूलाई उहाँका कृतिहरू जसले धेरै पुरस्कारहरू पाइसकेका छन् र आज हामी उहाँकै पछिल्लो कृति सुप्लाको हवाई जहाजको उडान भर्दैछौँ र यो उडान भर्नको लागि यो भव्य सहभागिता यहाँहरूको रहेको छ। र सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू, विभिन्न मिडिया हाउसबाट आउनुभएका पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साहित्यलाई माया गर्नुहुने, अक्षरलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण शुभचिन्तकलाई अक्षर समूह चितवन र म अजिता अधिकारीको व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत छ, स्वीकार्नुहोला। अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र आसन ग्रहणको क्रममा हामी छौँ। अध्यक्षता गरिदिनुहुनको लागि आजको कार्यक्रममा पाठकको अदालतमा भूपिन यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनुहुनको लागि अक्षर समूह चितवनका अध्यक्ष ईश्वर कणेल सरलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी आज असाध्यै खुसीको कुरा, यो मञ्चमा हामीले आदरणीय लेखक, बुद्धिजीवी, प्रगतिशील लेखक खगेन्द्र सङ्ग्रौला सरलाई पनि पाएका छौँ। सरलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध छ। त्यसै गरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनुहुनको लागि आदरणीय बुवा प्रेम विनोद लन्जन, वरिष्ठ साहित्यकार प्रेम विनोद लन्जन बुवालाई म हार्दिक अनुरोध गर्छु। र आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रमका मुख्य केन्द्रबिन्दु, यस कार्यक्रमका हिरो भूपिनलाई आसन ग्रहण गरिदिनुको लागि मेरो हार्दिक अनुरोध छ। र उहाँसँगै म यति बेला निम्त्याउँछु म्याम ज्योति खड्कालाई आसन ग्रहणका लागि अगाडि। प्लिज म्याम अगाडि आएर आसन ग्रहण गरिदिनु होला। मैले हर्टली रिक्वेस्ट गर्छु म्याडमलाई, प्लिज अगाडि आएर आसन ग्रहण गरिदिनु होला। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ साहित्यकार गोविन्दराज विनोदी सरलाई म हार्दिक अनुरोध गर्छु। अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध छ। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि हेटौँडाबाट आउनुभएका कवि निमेश निखिल सरलाई म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा छौँ हामी। यति बेला निम्त्याउँछौँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने आदरणीय सर घनश्याम घिमिरे सर, यहाँलाई आसन ग्रहण। आसन ग्रहणकै क्रममा म मञ्चमा निम्त्याउँछु डाक्टर केशव चालिसेलाई। डाक्टर केशव चालिसे सर आसन ग्रहणका लागि।
अगाडि आसन ग्रहण गरिदिनुको लागि साहित्यकार कपिल अज्ञातलाई म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनुका लागि आदरणीय दाजु देवेन्द्र खड्का, जो कवि भूपिनका दाजु हुनुहुन्छ, यहाँलाई म हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि आसन ग्रहण गराउन पाएको भए कति साह्रो बेहद खुसी मिल्थ्यो होला। मलाई आमाको निकै नै याद आइराखेको छ। आज यस्तो बेलामा मलाई जस्तै याद पक्का पनि कवि भूपिनलाई आएको छ होला। र मैले जे जसो सकेँ, मैले आमाको सम्झनामा आमालाई यहाँ उपस्थित भएको देख्न नपाए पनि एउटा सानो आमाको सम्झना गर्दै एउटा सानो उपहार कवि भूपिनलाई दिनको लागि मनले अरायो र मेरो मनको त्यो चाहना, मेरो मनको त्यो रहर, मेरो मनको त्यो अनुरोधलाई मान्दै मैले आमालाई सम्झना स्वरूप आमालाई सम्झेर एउटा कविता र आमाको फोटो लिएर आएको छु। यो फोटो म यति बेला कवि भूपिनलाई हस्तान्तरण गर्दैछु। मलाई त भूपिनकै लागि बनेको हो जस्तो लाग्छ। फेरि पनि अक्षर समूहले एउटा गर्व गर्ने कुरा, हिजोदेखि आजसम्म आइपुग्दा अक्षर समूहलाई अक्षर समूह हो है भनेर चिनाउने यो साहित्यिक माहौल, अक्षर समूहलाई अक्षर समूह भनेर चिनाउने एउटा पाटो बनाइदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै thanks. र आज हामीले अक्षर समूहका अक्षरहरूलाई माया गर्ने भन्न पाउनुको गर्व यति बेला सबैलाई भएको छ। बढ्दैछु। स्वागत मन्तव्य, आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि आदरणीय दाजु उदय अधिकारीलाई म हार्दिक अनुरोध गर्छु।
र आजको यस कार्यक्रमका केन्द्रबिन्दु जसको कवितामाथि चर्चा परिचर्चा हुन गइरहेको छ, आदरणीय कवि मित्र भूपिन अनि आदरणीय म्याम ज्योति म्याम र यहाँ हुनुभएका सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र सँगै तल रहनुभएका सबै आदरणीय व्यक्तित्वहरू जो हाम्रो निम्तालाई स्वागत गरेर यस कार्यक्रममा आइदिनु भयो, यहाँहरू सबैलाई स्वागत गर्दछु र धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूलाई यस कार्यक्रममा स्वागत गरिसकेपछि मैले भूपिनको बारेमा केही बोलिनँ भने मलाई गएपछि पनि केही खड्किने कुराहरू हुन्छन्, किनकि भूपिन सर र म यहाँ सँगै नै 10-12 वर्ष एउटै अक्षर समूहमा बसेर काम पनि गऱ्यौँ र सँगै सँगै उहाँको कविको रूपमा एउटा राष्ट्रिय फेरिफेरीमा भएको ग्रोथको साँची पनि म हो। त्यसो भएको हुनाले मैले यहाँ केही कुराहरू उठाउनु पर्ने भएको छ। केही कुराहरू पछि उठ्नेछन्, किनकि हामीसँग विद्वान मित्रहरू हुनुहुन्छ, केशवजी हुनुहुन्छ, घनश्यामजी हुनुहुन्छ, उहाँहरूले उहाँका कविताहरूमाथि चिरफार गर्नुहुनेछ। मलाई उहाँका कविताहरूमा चिरफार गर्नु छैन। कुनै दिन यहाँ मञ्जरी साहित्य समाजले जस्तो लाग्छ मलाई एउटा कार्यक्रम गरेको थियो, एकल कविता वाचन भूपिन व्याकुलको। त्यसमा मैले के भनेको थिएँ भन्दा अलि बढी भनेको थिएँ। पछि मलाई साथीहरूले पनि भने तैँले अति नै बढी भनिस्। मैले के भनेको थिएँ भने चितवनको साहित्य मात्र नभइकन नेपालको साहित्यमा कविताको क्षेत्रमा समाजसित सरोकार भएका विषयहरूलाई लिएर कलात्मक कविता लेख्नेहरूको जमातमा भूपिन एउटा प्रष्ट चिनिने नाम हो र अब यो भूपिनको लाइफमा पनि टर्निङ पोइन्ट आइरहेको छ। एउटा निराशाको कविताहरू लेखेर अगाडि बढिरहेको भूपिन, सानो एउटा एरियालाई लिएर अगाडि बढिरहेको भूपिन, समाजसित जोडिएर समाजपर कविता, न्यायको लागि कविता र स्वतन्त्रताको लागि कविता लेखिरहेको कविमा रूपान्तरित हुनु चितवनको लागि मात्र नभइकन नेपालको लागि पनि शुभ समाचार थियो। मैले त्यहाँ भनेको थिएँ, हामी धेरैले र कहिले कहिले मलाई पनि ए मैले अलिक बढी भनेछु कि जस्तो लागेको थियो, तर अहिले आएर मलाई के लागेको छ भन्दा मैले जे भनेको थिएँ, मैले कवि भूपिनलाई भूपिनको हाइट, शारीरिक फिजिकल बडी, भूपिनको सुन्दरता अर्थात् भूपिनको हावभाव देखेर भनेको थिइनँ, किनकि मैले भूपिनका कविताहरू पढिसकेपछि भनेको थिएँ। किनकि एज अ रिडर मेरो पहिलो चासो भनेको के हो भन्दा किताब हो। एज अ पाठक मेरो पहिलो चासो के हो त भन्दा कृतिहरू हुन्, व्यक्तिहरू गौण हुन्छ। हामीले सेलीलाई देखेकै थिएनौँ कहिले पनि, वर्ड्सवर्थलाई देखेकै थिएनौँ, सेक्सपियरलाई देखेकै थिएनौँ। पाब्लो नेरुदा भन्नेको त नाक लामो हुन्छ भन्ने कुरो भर्खर भर्खर मैले थाहा पाएँ, त्यति लामो नाक पनि हुँदो रहेछ।
हामीलाई ती व्यक्तिहरू किन मन परेका थिए भन्दा उनीहरूका सरकारका कुराहरूले मन परेका थिए, उनीहरूले उठाएका आवाजहरूले मन परेको थियो, उनीहरूले लेखेका कविताका जुन कलात्मक बानगीहरूले मन परेको थियो। त्यस्तै नेपाली साहित्यमा पनि केही कलात्मक बानगीहरूलाई लिएर लगातार एउटै विचारलाई केन्द्रबिन्दुमा राखेर, समाजलाई केन्द्रबिन्दुमा राखेर, न्यायलाई केन्द्रबिन्दुमा राखेर र जहिले पनि समुन्नत समाजको लागि लेख्ने केही कविहरूमा प्रष्ट देखिने भूपिन व्याकुल हो भनेको थिएँ मैले। अहिले त मेरो मित्रले व्याकुल भन्ने शब्द पनि हटाइसक्नुभयो, किनकि उहाँलाई लाग्यो अब यो उपनाम आवश्यक छैन, जोडेर हिँड्नु पनि आवश्यक छैन। र आज त्यही कविको कवितामाथि सुप्लाको हवाईजहाजमाथि विमोचन हुँदैछ। मलाई अत्यधिक खुसी लागेको छ, किनकि आफूले बोलेका कुराहरू सत्य प्रमाणित भइरहेको देख्दा खुसी लाग्छ, आफूले देखेको सपनाहरू पुरा भइरहेको देख्दा खुसी लाग्छ र आफूलाई पनि एउटा विश्वास जागेर आउँछ, हामी गलत रहेनछौँ। कहिलेकाहीँ त्यस्तो लाग्छ, आत्तिन्छौँ हामी, भिड हुन्छ, ए हामीले भनेका कुराहरू हावामा उडे कि जस्तो लाग्छ, सपना भएर हराए कि जस्तो लाग्छ। त्यो होइन। मैले कुनै दिन भनेको थिएँ, हामीले चितवनबाट बागलुङबाट आएको एउटा जहाज थियो, त्यसलाई हामीले चितवनबाट क्षेप्यास्त्र जस्तै मानेर लन्चिङ गरेका थियौँ भनेको थियो। आज त्यो हवाईजहाज उड्दै उड्दै कतै गइरहेको छ र अहिले सबैले हेरिरहेका छन् कि त्यो कुन ठाउँमा आएर बस्छ, किनकि भूपिन अहिले नयाँ सम्भावना, नयाँ कविहरूको बिचमा नेपाली साहित्यमा एक प्रकारको टर्निङ पोइन्ट चाहिन्छ। हो, साहित्य कहिलेकाहीँ नाराको एकदम नजिक गइरहेको हुन्छ, साहित्य कहिलेकाहीँ अरू अरू स्तुतिको पनि नजिक गइरहेको हुन्छ, तर साहित्यलाई केले मात्र बचाउँछ त भन्दा इमान्दारिताले बचाउँछ। र कवि इमान्दार भएन भने साहित्य उसको इमान्दार कहिले पनि हुँदैन। त्यस्तै इमान्दार कवि र इमान्दार साहित्यको रूपमा मैले भूपिनलाई पाएको छु र आज पनि मैले त्यही नै पाएको छु। मलाई आशा छ भोलि पनि उहाँको यो जुन चिन्तन छ त्यो अगाडि जानेछ, किनकि हामीले अन्ततः कविलाई मूल्याङ्कन गर्ने भनेको कविको कविताबाट नै हो, रचनाकारलाई सम्मान गर्ने भनेको रचनाकारिताले नै हो। त्यसो भएको हुनाले एउटा मलाई यहाँ उल्लेख गर्न मन लाग्यो, कुनै एउटा विद्वानले भनेका छन्, कवि जस्तो लाग्छ, मैले अहिले नाम बिर्सेँ, उनले भनेका छन् धेरैजसो रिडरहरू, धेरैजसो जनताहरू कविता नै पढ्दैनन्, किनकि धेरैजसो कविहरूले धेरैजसो मान्छेका बारेमा कविता लेखेकै हुँदैनन् भने त्यो सरकारको विषय भएन। कोठामा बस्नुहोस्, कविता लेख्नुहोस्, कल्पना गर्नुहोस्, तर तपाईँ जनजीवनसित जोडिन चाहनुहुन्न, समाजमा भएका एकदम धेरै मान्छेहरूसँग जोडिन चाहनुहुन्न, उनीहरूलाई परेका मुद्दाहरू उठाउनुहुन्न भने तपाईँलाई पढिरहनु पर्छ भन्ने आवश्यकता पनि छैन। त्यसो भएको हुनाले म तिनै कविको शब्द सापेक्ष लिएर के भन्छु भने अबको कविहरूले गर्न पर्ने भनेको हस्तक्षेप हो, अबको कविहरूले गर्नुपर्ने भनेको सरकारका मुद्दाहरू उठाउने हो। अबको कविहरू कहाँ जोडिन पर्छ र कहाँ जोडिन पर्दैन आवश्यक छैन, किनकि कवि आफैमा सत्ता हो। एकजना मान्छेले चेन्ज गरेका उदाहरणहरू संसारमा छन् भने कवि आफै सत्ता हो। तर हामीले कहिले पनि आफूलाई सत्ता मान्न पनि हुँदैन, किनकि सत्ता एकहोरो हुन्छ, सत्ताले दमन गर्छ, सत्ताले जहिले पनि पेल्न कोसिस गर्छ। र कविको महानता के हुनुपर्छ भन्दा उसले पेल्न कोसिस गर्नुहुन्न। जबरजस्ती विज्ञापन गरेर मेरा कविता तपाईँले पढ्नै पर्छ भनेर तपाईँ कसैलाई कविता पढ्न बाध्य गर्न सक्नुहुन्न, किनकि तपाईँले पाठकहरूलाई बाध्य गर्ने भनेको तपाईँको रचनात्मक क्षमताले पाठकहरूलाई प्रभावित गर्नु पर्यो, उनीहरूलाई छुन पर्यो। र यस्तै कविहरूको जमातमा भूपिन पनि एकजना व्यक्तित्वको रूपमा अगाडि आउनुभएको छ। मलाई खुसी लागेको छ, चितवनवासीको नाताले मलाई खुसी लागेको छ, एउटा साथीको नाताले। र मलाई फेरि पनि अर्को एउटा खुसी के थपेको छ भने 10-15 वर्षबाट हामीले जे कुरा त्यो परिवर्तन देखिरहेका छौँ त्यो परिवर्तन सकारात्मकतिर गइरहेको छ। कहिलेकाहीँ मलाई लागिरहन्छ, कहिलेकाहीँ एकदमै भूपिन एक्साइटेड भएर बोलिरहनुहुन्छ अनि मलाई लागिरहन्छ कतै यो अराजकतामा त पुग्ने लक्षण होइन, मलाई डर लाग्छ, अराजकता पछि खाडल मात्र बाँकी रहन्छ। र मलाई आशा छ त्यस्तो विद्वान मित्र जसले जनताको बिचमा आफ्ना कविताहरू उमारिरहेको छ, जो जनसरकारका कुराहरू लेखिरहेको छ, त्यो मान्छे अराजक मात्र भएर जाँदैन भन्ने कुरा मलाई विश्वास छ। र यति भन्दै अब उठ्ने कुराहरू धेरै कुराहरू त्यहाँ उठ्नेछन्। म कवि भूपिनलाई धन्यवाद दिँदै यस्ता राम्रा कविता सङ्ग्रह कविताहरू यहाँ ल्याउनु भएकोमा र यति भन्दै फेरि पुनः तपाईँहरूलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
दाजु उदय अधिकारी, यहाँले छोटो मिठो स्वागत वक्तव्य राखेर जानुभयो। र अब हामी ढिला नगरिकन सुप्लाको हवाई जहाजको गृह विमोचन गर्दैछौँ र आज हामी गृह विमोचन अलिकति फरक ढङ्गबाट गर्दैछौँ र तपाईँहरूले देखिराख्नु भएको छ ड्यासमा हाम्रा आदरणीय सरहरू हुनुहुन्छ। आज हामीले संयुक्त रूपमा पुस्तकको विमोचन गर्ने सोच बनाएका छौँ।
र सुप्लाको हवाई जहाजको गृह विमोचन गरिदिनु हुनको लागि संयुक्त रूपमा आदरणीय लेखक खगेन्द्र सङ्ग्रौला सर, त्यसै गरी आदरणीय साहित्यकार प्रेम विनोद नन्दन सर, त्यसै गरी गोविन्दराज विनोदी सर, संस्थाका अध्यक्ष ईश्वर कणेल सर, हेटौँडाबाट आउनुभएका आदरणीय कवि निमेश निखिल र कवि भूपिनका अत्यन्तै मनमिल्ने सहृदय प्यारो प्यारो अस्तित्व खड्कालाई यति बेला म ड्यासमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। फुच्चे साथी, पक्का पनि खुसीको कुरो, कवि भूपिनको प्यारो साथी अस्तित्व आफ्नो र हाम्रो यो कार्यक्रमलाई विभिन्न मिडिया हाउसले सपोर्ट गरिराख्नु भएको छ। अभियान टेलिभिजनबाट तपाईँले भरे बेलुकी यो कार्यक्रम हेर्न सक्नुहुन्छ आफ्नो टेलिभिजनको स्क्रिनमा। त्यसै गरी विभिन्न पेपरबाट साथीहरू आउनुभएको छ, पत्रकार साथीहरू हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो साथका लागि। मैले यही हलमा केही समय अगाडि भनेको थिएँ, हामी यही हलमा फेरि जम्मा हुनेछौँ, सुप्लाको हवाई जहाजको उडान भर्नेछौँ भनेर आज यो दिन आएको छ। निकै खुसी लागेको छ। अक्षर समूहको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कला साहित्य तर्फबाट टिप्पणी छोटो होस्, मिठो होस्।
धन्यवाद उद्घोषकज्यू। टिप्पणी छोटो मिठो होस् भन्नुभएको छ, तर आफ्नो प्रकृतिले जे दियो, जे आफ्नो विवेकलाई साक्षी राखेर जे कुरा मैले देखेँ त्यो कुरालाई म मौखिक रूपमा व्यक्त भएका कुराहरू उडेर जान सक्छन्, लिपिबद्ध कुराको आधिकारिकता रहन्छ। भूपिनको सङ्गतले मैले मेरा रचनामा पनि परिष्कार परिमार्जन बढ्दै गएको अनुभूत गरेको छु। यस गरिमामय सभाका सभापति संयोजक छु र मञ्चमा आसीन र साहित्यकार महानुभावहरू। अब राम्रो रचना लाई समीक्षा समालोचना गर्न पनि त्यत्तिकै समय र श्रम लाग्छ। जुन गहिराइका साथ भूपिनले लेख्नु भएको छ त्यही गहिराइका साथ त्यसका गुणात्मक उपलब्धिलाई पहिचान्ने मैले प्रयत्न गरेको छु। मलाई लाग्छ भूपिनका कविताको चर्चा होइन, विवेचना हुनु आवश्यक छ। चर्चा भनेको कुरा र विवेचना भनेको कुरा फरक हुन्छ र जतिसुकै राम्रो रचनाको पनि त्यसका पनि सकारात्मक नकारात्मक पक्षहरूमा आलोचना गर्न सकिन्छ। आलोचना जुनको पनि हुन्छ, घामको पनि हुन्छ। जुन घाम जुन अत्यन्त विशेषता लाग्छन् जसबाट हाम्रो जीवन सञ्चालित छ, तिनमा पनि अलिकति तातो नभइदिए हुन्थ्यो, अलिकति चिसो नभइदिए हुन्थ्यो। त त्यो किसिमका दृष्टिहरू मैले लिखित रूपमै भएको हुनाले अब मौखिक रूपमा भनेका कुराहरू अव्यवस्थित हुन्छन्, तर त्यसलाई व्यवस्थित ढङ्गले र मैले जति मेहनतपूर्वक लेखेको छु, किनभने अरूको एक दुई दिनमै चाहिँ टिप्पणी गर्न सकिन्छ, तर भूपिनका कवितालाई विवेचना गर्नका लागि मलाई 4-5 दिन लाग्यो। अब कसैको छोटो समय लाग्छ, कसैको लामो समय लाग्छ। त जति कविता गहिराइका छन् त्यो गहिराई पहिराउनका लागि समय पनि त्यत्तिकै लाग्छ। म सरसर्ती अब उहाँको बारेमा लेखिएका कुरालाई जुन लिपिबद्ध रूपमा मैले तयार गरेको छु र यो भोलि छापामा पनि जाने सामग्री हो, यो यहाँहरू समक्ष म प्रस्तुत गर्छु र मैले प्रस्तुत गरेका यो विवेचना पनि योमा पनि चाहिँ म मित्रहरूलाई जुन अरू समीक्षकहरू हुनुहुन्छ यो कति रूपमा सही विषय के छ यो यहाँहरूले औँल्याइदिनुहुनेछ। अलिकति पृष्ठभूमिसहित मैले यहाँ वाचन गर्दैछु। सुप्लाको हवाईजहाजभित्र कवि भूपिनको कविताको क्षेत्र युनिट्स हो, किनभने विषयलाई अब धेरै व्यापक छ, त्यो व्यापकतालाई कुन पक्ष अलिकति सबल छ त्यही पक्षलाई केन्द्रित राखेर मैले शीर्षक राखेर सुरु गर्छु। गुण गरिमायुक्त गहकिला पुस्तकहरू पढ्ने र देश प्रदेशहरूको अवलोकन गरी सुन्दर अनुभव सम्हाल्नेहरूले नै मनोरम कविता लेख्न सक्छन्।
राम्री गुणवती पत्नी भए सन्तान पनि राम्रा जन्मन्छन् र तिनले राम्रो वातावरण पाउँछन्। त्यस्तै साहित्य र दर्शनका गहकिला पुस्तकसँग औधी अनुराग राख्ने भूपिन भावना र विचारलाई मन मस्तिष्कमा राम्ररी गालेर नम्बरी सुन गाली गहना बनाए झैँ राम्रा राम्रा कविताको सिर्जना गर्दछन्। उनी आफ्नै स्वशैलीका कारण साहित्यिक संसारमा स्थापित र प्रतिष्ठित छन्। साहित्यका विविध विधामध्ये कविता र निबन्ध नै उनका श्रम साधनाका विषय प्रिय विधा हुन्। यसैमा उनका उत्कृष्ट कृतिहरू पनि प्रकाशित छन्। कविताले निबन्धतर्फ कलाको छटा दिन्छ भने निबन्धले कवितालाई विचारको वेग दिन्छ। यस तथ्यलाई उनी स्वयंले पनि स्वीकारेका छन्। साहित्य त उनको रुचिको विषय हो। साहित्य सिर्जनाका निम्ति वैयक्तिक स्वतन्त्रता र उन्मुक्त वातावरण आवश्यक पर्छ। यसका निम्ति उनले अस्ट्रेलिया र अमेरिकाको आवासीय भिसा पनि रद्द गरिदिएका छन्। उनका निम्ति कविता प्रेयसी झैँ छन्। उनी भोजनको उपवास खप्न सक्छन्, किन्तु कविताको चिन्तन र मनन नगरी बस्न सक्दैनन्। यही प्रवृत्ति र स्वभावले उनी कवि जगतमा प्रिय र श्रेय रहेका छन्। भूपिनका अहिलेसम्म 4वटा कविता सङ्ग्रह, एक निबन्ध सङ्ग्रह प्रकाशित भइसकेका छन्। हजार वर्षको निद्रा उनको विशेष उल्लेखनीय कविता सङ्ग्रह हो। यसैबाट उनले साहित्यिक पुरस्कार पनि प्राप्त गरेका छन्। त्यस्तै 24 दिन विशेष उल्लेखनीय निबन्ध सङ्ग्रह हो। सङ्ख्यात्मकतामा भन्दा पनि गुणात्मकतामा बढी जोड दिने हुँदा उनका पाठकहरू पनि अपेक्षाकृत अधिक छन्। रोगका किटान र निदान गर्नु डाक्टरको दायित्व भए जस्तै समाजको चिरफारी गर्ने दिशाबोध गराउनु कविको धर्म हो भन्ने उनी सम्झन्छन्। कवि र कवितालाई उच्च दृष्टिले हेर्ने र त्यसलाई सही रूपले मूल्याङ्कन गर्नेहरूमध्ये उनी पनि एक हुन्। मोती मण्डली झैँ उनको अक्षर समूह देखिन्छ। चितवनमा पनि उनको कवि मण्डली उनैलाई केन्द्रमा राखेर क्रियाशील देखिन्छ। उनी त्यसैमा सक्रिय हुन् र योजना बनाउन व्यस्त रहन्छन्। कतिपय नेता र कार्यकर्ताहरूमा उनी शिक्षक र खेलाडीभन्दा पनि विशेष त स्वाभिमानी कवि भएर कविको जिन्दगी जिएका छन्। कविको जिन्दगी भनेको कविता धनलाई सर्वाधिक महत्त्व दिएर जिउने प्रवृत्ति र प्रक्रिया हो। अरू अरू व्यक्तिहरू सम्पत्ति र सुविधा जोड्ने भ्याउनमा जुटेका छन्, तर उनले राम्रा कविता सिर्जना, संरक्षण र पहिचान गर्नमा आफ्नो बहुमूल्य समय खर्चेका छन्। हालै उनको बुक हिल पब्लिकेसनबाट सुप्लाको हवाईजहाज नामक कविता सङ्ग्रह प्रकाशमा आएको छ। यसमा सङ्ग्रहित कविताहरूलाई 4 खण्डमा वर्गीकृत गरिएको छ। विविध संरचना र स्वादका विविध विषय र सन्दर्भका कविताहरू भएकाले पनि वर्गीकरण गर्नु उपयुक्त देखिन्छ। पहिलो समय र देश खण्डका 14वटा कविता र अन्य खण्डमा 6वटा कविता बोध र प्रेम खण्डमा 22वटा कविता तथा गाउँ खण्डमा 6वटा कविता सङ्ग्रहित छन्। खण्ड छुट्याउनका अन्य विविध कारणहरू रहे पनि विषयगत विविधता नै प्रमुख कारण देखा पर्छ। यसमा समय र देश, आमा र गाउँ प्रमुख विषय हुन्। यी विषयका काव्यात्मक प्रस्तुतिबाट युगीन अवस्थाको बोध हुन्छ। यसमा उनको कविताप्रतिको दृष्टिकोणमा आत्मकथ्य बाहेक कुनै समीक्षाको भूमिका वा टिप्पणी समावेश छैन। राम्रा कविता आफै बोल्छन्, तर कहीँ राम्रो भएर पनि देखाउने कोही नहुँदा मूल्यवान वस्तु पनि मिल्किएर रहेको हुन सक्छ। यसमा उनको कविताप्रति दृष्टिकोण वा आत्मकथ्य बाहेक कुनै समीक्षकको भूमिका वा टिप्पणी समावेश छैन। अरूबाट लेखाइनु र बोलाइनु उनले आवश्यक सम्झेनन्। भूमिका लेखाउने काम लेखक वा प्रकाशक दुवैबाट हुन सक्छ र प्रकाशकलाई पनि भूमिका लेखिनुपर्छ भन्ने लागेको पाइएन। उनले कृतिको शीर्षक राखेका छन् सुप्लाको हवाईजहाज। बाँसको सुप्लाबाट बन्ने हवाईजहाजको आकृति नै कविताको कथ्य केन्द्रित छ। यसै शीर्षकको एक कविता पनि यस कृतिमा सङ्ग्रहित छ। यो उनको बाल्यकालीन घटनाको संस्मरणात्मक बिम्ब हो। बाल्यकालीन गुरु देवराज सरलाई सम्बोधन गर्दै कविताले आफ्नो कथ्य विस्तार गरेको छ। बालकहरू जिज्ञासु हुन्छन्, उनीहरू सिर्जना र कल्पनाप्रति स्वभावैले आकर्षित हुन्छन्, उनीहरूमा अनुकरण गर्ने प्रवृत्ति हुन्छ। आकाशमा उडिरहेको जहाज देखेर उनीहरू त्यसैको नकल गर्ने क्रममा सुप्लाको हवाईजहाज बनाउँछन् र रमाइलोको लागि मुक्त आकाशमा उडाउँछन् पनि। बाल्यकालीन घटनाको स्मरण गरेर यहाँ कविले सृजनशीलताको महत्त्व दर्शाएका छन्। आखिर नक्कलबाटै अक्कलको पनि विकास हुन्छ र सामान्य स्थितिको सुरुवातबाट विशेष अवस्थाको निर्माण हुन्छ। यथार्थमा यो सिर्जना र कल्पनाकै प्रतीक हो। मानिस भावना र कल्पनाको विकाससँगै उठ्छ र आफ्नो लक्ष्य वा गन्तव्यमा पुग्न सक्छ। बिना कल्पना, बिना योजना, बिना सपना एक्कासी कहीँ कोही पुग्न सक्दैन। जीवनमा केही हुनु र गर्नु छ भने भावनाशील, कल्पनाशील र सृजनशील बन्नै पर्छ र सकारात्मक सोचका साथ अग्रसर हुनैपर्छ। यही अर्थ र अभिप्रायमा यो सुप्लाको हवाईजहाज संरचित छ। समग्र कविता व्यञ्जना वा ध्वनिमय छ। कल्पना प्रेमी, भावना प्रेमी वा विचार प्रेमी मानिस नै मानिसको कलबाट उठ्न सक्छ र सही मानिसमा देखा पर्दछ भन्नु यसको आन्तरिक तात्पर्य हो। भूपिन स्वच्छन्दवादी कवि झैँ आवेग र उद्वेगमा कविता रच्दैनन्। अधिक विचारशील कविहरूको यही प्रवृत्ति हुन्छ। उनीहरू कवितामा सघन विचार दिएर कवितालाई बडो ओजिलो र तेजिलो बनाउन चाहन्छन्। उनी पनि यही शैलीका कवि हुन्। उनी भावना र विचारको समन्वयमा स्थिर, संयम र गम्भीर भएर कविताको योजना बुन्दछन् र सृजनशीलताका क्रममा उनी पहिले विचारको बीजसूत्र सोध्छन्, त्यसैले एक धारणा बनाउँछन्। प्राय परिचयको सन्दर्भबाट उनका कविताको गति हेर्नुपर्छ। पद्य र गद्यको संरचनात्मक लय र भेदलाई उनले राम्ररी बुझेका छन् र बौद्धिकतालाई यथेष्ट उपयोग गरेर भावनालाई पनि प्रगाढ तुल्याई दुवैको समन्वयात्मक स्थितिमा कविताका पङ्क्ति पङ्क्ति सारगर्भित मनोरम र मर्मस्पर्शी तुल्याउँछन्। व्यञ्जना वा ध्वनिगत रूपमा विचारसूत्रलाई फुकाउँछन्। विकृति र विसङ्गतिप्रति उनका व्यङ्ग्य कठोर नभई कोमल अनुभूत हुन्छन्। कवितालाई पारदर्शी, स्पष्ट र नाङ्गो रूपमा प्रस्तुत गर्ने पनि उनको प्रवृत्ति पाइन्न। भाषा शैली पनि खसो र रुखो किसिमको नभएर लचिलो र नरम देखिन्छ। अभिव्यक्तिलाई अधिकतम लचकताका साथ प्रस्तुत गर्ने उनी विनयी भावमा प्रस्तुत हुन्छन्। उनका कविता मस्तिष्कले मात्र नभई घ्राणले सुनिने र सुनिने प्रकृतिका छन्। जस्तै फुललाई आँखाले मात्र होइन, स्पर्श, गन्ध र दृश्यले आस्वादन गर्न सकिन्छ। उनका कविता पनि सोही प्रकृतिका छन्। यिनै खास मौलिक विशेषताले उनी नेपाली साहित्यको शक्तिशाली कविहरूको अग्रपङ्क्तिमा सगर्व उभिएका छन्। नवीनताको खोजी र प्रयोग गर्ने उनको मूल प्रवृत्ति हो। उनले कहीँ स्थानीय भाषाको प्रयोग गरी विकृतिको रहस्य खोतल्ने प्रयत्न गरेका छन्। कहीँ घरेलु उपयोगको वस्तु, बेसार आदिलाई नकारात्मक अर्थमा प्रयोग गरी बेसहारा प्रवृत्तिको अन्त्य चाहेका छन्। पाठकलाई पृथक पृथक स्वाद दिने उद्देश्यले प्रयोगलाई पनि नवनव बान्कीमा प्रस्तुत गर्ने ध्येयले उनले विविध शैली र स्वरूपका कविताहरू एकै कृतिको छानाभित्र समेटेका छन्। विविध प्रयोगका सन्दर्भमा कहीँ उनले कथात्मकताको उपयोग गरी आफ्ना धारणा, कहीँ प्रतीकलाई आधार बनाएर कुरूप प्रवृत्ति अर्थात् बेसारा प्रवृत्तिको उचितको काटेका छन्। कहीँ सौन्दर्य रूपभन्दा जुनमा अधिक हुन्छ भन्ने सन्दर्भमा आमाको दृष्टान्त अघि सारी आफ्ना अन्तर्गर्भित मौलिक धारणा प्रष्ट पारेका छन्। ढाँचागत रूपमा उनका समग्र कविता मुख्यतया दुई तरिकाले बनेका छन्। एक खाले वृत्तात्मक र अर्को खाले रेखात्मक। बेसार, छाया, नदी आदि वृत्तात्मक ढाँचामा, पुजारी, दौड, शरणार्थी आदि रेखात्मक ढाँचामा सीमित छन्। विधि जुन अपनाए पनि त्यसलाई उच्च तहमा पुर्याई उत्कृष्ट स्वरूपमा प्रस्तुत गरेका छन्। कवितालाई अझै बढाउन सकिन्थ्यो वा घटाउन मिल्थ्यो भन्ने ठाउँ प्राय देखिन्न। कविता भाषाको विशिष्ट रूप हो। यो भाव वा विचारको पनि उत्कर्ष अवस्था हो। यसमा भाव वा विचारलाई व्यवस्थापन गर्ने क्रममा भाषा शैलीका दृष्टिले भाषालाई उत्कृष्ट वा चमत्कारिक रूपमा त्यति समृद्ध तुल्याएको भने देखिन्न। प्रयोग र नवीनताका नाममा भाषाको शालीनतालाई खर्म जाएको पाइन्छ। उच्चतम कविता विचार व्यञ्जनाका साथै शब्द योजनाले पनि उत्तिकै महत्त्व राख्दछ। नेपाली साहित्यका उत्कृष्ट कविता जस्तै पागल, मातेको मान्छे, मध्यरातको सडकसित, आमाको सपना, घुम्ने मेचमाथि अन्धो मान्छे आदि संयोजन र शब्द संयोजन र विचार व्यञ्जना दुवै दृष्टिले उच्च स्तरमा छन्। कवितामा के व्यक्त गरिन्छ भन्दा पनि कसरी व्यक्त गरिन्छ भन्ने तथ्यले नै अधिक महत्त्व राख्ने हुँदा कविताले भाषाको उच्चतम रागात्मक पक्षको अपेक्षा गर्दछ। कविताका मुख्य तीन उपादान हुन्छन्: बुद्धि, राग र कल्पना। हर कुनै कविले विचारलाई बुद्धिले, लय र भाषालाई रागले र प्रतिबिम्ब आदिलाई कल्पनाले तानेर प्रवर्धन गर्दछ। यस दृष्टिले भूपिनका कवितामा बुद्धि र कल्पनाको बेजोड रूप भए तापनि लय र भाषाका सामान्य रूप हुँदा चमत्कारिता अपेक्षाकृत त्यति प्रखर हुन सकेको भने देखिन्न। कविता विशेषतः सङ्गीतमय मनोवृत्तिको उद्रेक बनिन्छ। यस दृष्टिले पनि कवितामा रागात्मक पक्ष बढी प्रबल हुनु राम्रो मानिन्छ, तर यसमा त्यो स्थिति अपेक्षाकृत न्यून रहेको अनुभव हुन्छ। कवि भूपेन युग चेतनाका सशक्त कवि हुन्। उनका अधिकांश कवितामा युगिक स्वर राम्ररी गुन्जिएको छ। उनले बृहत र व्यापक परिवेशबाट संवेदनाहरूलाई जागृत गरी बौद्धिक चिन्तनमा घोलेर सम्प्रेषित तुल्याएका छन्। त्यसरी बढेका छन्। उनी त्यसरी नबढिदिएको भए हुन्थ्यो झैँ लाग्दछ, किनकि त्यसपछि प्रस्तुत भएका पङ्क्तिले उक्त सतहमा आघात पुर्याएको पाइन्छ। कविताका प्रमुख दुई घटक हुन्छन्, भाव र भाषा। भाव भनेको मूल हो र भाषा भनेको स्वरूप हो। उनी मूललाई पनि उत्तिकै गहन र स्वरूपलाई पनि उत्तिकै सुन्दर तुल्याउन चाहन्छन्। भाव र विचारलाई जोड दिँदा कहीँ स्वरूपमा निखार आउन नसकेको स्थिति पनि नदेखिएको होइन। कविताले तर्क र व्याख्यालाई पूर्णतया निषेध गर्दैन, तर त्यसैको दासत्वमा कविताको मौलिक स्वत्व गुमेको हुनु राम्रो होइन। तसर्थ कविताकै सत्ताभित्र रहेर कविताको मौलिकता विकसित हुनुपर्छ भन्ने तथ्यलाई कविले कदापि बिर्सनु हुँदैन। उक्त प्रसङ्गलाई सार रूपमा पद्यमै बुनेर एक मुक्तकबाटै परामर्श स्वरूप सुझाव पेश गरौँ। तर्कलाई बहसको स्तरसम्म त्यसरी पुर्याउनुहुन्न। रन्का दिइसकेपछि कवितालाई फेरि तन्काउनुहुन्न। महान कविताका प्रत्यार्थी युगीन सम्राज्ञ भूपिन विचारको ज्वालाले कवितालाई त्यसरी तन्काउनुहुन्न। उनको कविताको do and pro motion नामक आत्मकथ्यमा कविता सम्बन्धी धारणा आएका छन्। ती कविताका सन्दर्भमा आएका बहुमूल्य धारणा देखा पर्छन्। पहिले उनी निराशावादी भए पनि पछि आशावादी भएका छन् र उनी असारको वर्षातले मनको खेत राम्ररी भिजाउन चाहन्छन् तथा आशाले नै मानिसलाई सृजनातर्फ अभिप्रेरित गर्दै समृद्धितर्फ लैजान्छ भन्नेमा पनि उनी विश्वस्त छन्। कवितालाई मानवीय सिद्धान्तमा अघि बढाउनुपर्छ भन्ने उनको ध्येय रहेको छ। कविताले असलपनको मात्र होइन, खराबपनको पनि वकालत गर्दछ, तर सच्चा कवि सर्वदा सत्यकै पक्षमा रहन्छ र रहनु पनि पर्दछ भन्ने उनको दृष्टिकोण स्पष्ट र खुलस्त छ। सारमा आशावादी स्वर, जीवनवादी दृष्टि, मानवतावादी सिद्धान्त, ग्रामीण अभाव र पीडाको यथार्थ चित्रण, आमाको असलपनको महिमा, युगीन चेतना, कविता र सङ्गीतको यथार्थता, महौषधि र मनोचिकित्सक रूपमा कविता, विचारको प्रगाढता, गहनता, अभिव्यक्तिको सूक्ष्मता तथा रागाको न्यूनता, धर्म, ईश्वर आदि सामाजिक मूल्य र मान्यताहरूप्रति आलोचनात्मक दृष्टि आदि प्रवृत्ति र विशेषता भूपिनका कवितामा देखा पर्छन्। र अक्षर समूहले मलाई भूपिनका कवितामाथि जुन यो विचार राख्ने, विवेचना गर्ने अवसर दियो, यसको लागि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
अज्ञातलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब हामी ढिला नगरिकन सुप्लाको हवाईजहाजमाथि अन्तर्क्रिया गर्न गइराखेका छौँ। आज पाठकको अदालतमा भूपिन उभिनु भएको छ र उहाँको सुप्लाको हवाईजहाजले पाठकको मन कतिको जित्न सक्यो र विशेष गरी हामी यहाँ उपस्थित हुनुभएका तपाईँ तमाम साहित्यिक व्यक्तित्वहरूलाई विशेष विशेष गरेर राख्न चाहनुभएका प्रश्नहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँ हामीले यो कार्यक्रमको मुख्य ध्येय नै त्यही राखेका छौँ। क्रिटिकल्ली तपाईँहरू प्रस्तुत भइदिनु होला, हाम्रो अनुरोध छ। र आजको कार्यक्रममा हामीले पाएका छौँ काठमाडौँदेखि आउनुभएका आदरणीय लेखक बुद्धिजीवी खगेन्द्र सङ्ग्रौला। हामी निकै खुसी छौँ यहाँको साथले। र अब हामी छिटै नै प्यानल डिस्कसनमा जाँदैछौँ र प्यानल डिस्कसनमा आजको कार्यक्रममा जजमेन्ट गरिदिनुको लागि, आज जज भूमिका निर्वाह गरिदिनुको लागि आदरणीय सर, आदरणीय लेखक खगेन्द्र सङ्ग्रौलालाई हार्दिक अनुरोध गर्दछौँ। प्रश्नको जवाफ खुङ्खार ढङ्गबाट दिनको लागि तयारी अवस्थामा हुनुहुन्छ। प्रश्नहरूको तिर मजाले फ्याँक्नुहोला, मेरो अनुरोध छ। आज मौका छ, आज हामीले यो माहौल तयार गरेका छौँ र तपाईँहरूले प्रश्न राख्नुहुनेछ र जवाफी रूपमा तयारी अवस्थामा हुनुहुन्छ डाक्टर केशव चालिसे, निमेश निखिल, घनश्याम घिमिरे र कवि भूपिन। र कार्यक्रमको अन्त्यमा यो हलले पाठकको अदालतमा भूपिनले न्याय पाउने हो या न्याय पाउने होइन, त्यसको जजमेन्ट आदरणीय सर खगेन्द्र सङ्ग्रौलाले दिनुहुनेछ।
छौँ। यो हामीले एउटा अदालत भन्ने शब्दको यहाँ प्रयोग गरेका छौँ। अदालतमा त्यसो त हामीले जाने बुझेको, सुनिराखेको, हामीले मुद्दा मामिला पर्दाखेरि गइराख्ने अदालतमा अक्सर अपराधीहरू जान्छन् र आज यो पाठकको अदालतमा भूपिन आउनुभएको छ। कुरूप अपराध गरेर कानुनी अदालतमा अपराधीहरू जान्छन् र सुन्दर अपराध गरेर चाहिँ एउटा कविताको किताब, कविताको यो सङ्ग्रह दिएर एउटा सुन्दर अपराध गर्नुभएको छ उहाँले पाठकहरूमाथि। पाठक तपाईँले अक्षर समूहमा नेतृत्व गरेर धेरैजना कवि लेखकहरूलाई पाठकको अदालतमा उभ्याउनु भयो र आज स्वयं आफै यो अदालतमा उभिन आइपुग्नु भएको छ। मलाई लाग्छ सम्भवतः तपाईँ पाठकको अदालतमा उभिन आइपुग्नु भएको यो पहिलो कार्यक्रम हो अक्षर समूहले आयोजना गर्ने कार्यक्रममा। धेरै कवि लेखकहरूलाई उभ्याइसकेपछि स्वयं आफै यो अदालतको कठघरामा उभिन आइपुग्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ, कस्तो अनुभूति भइरहेको छ, त्यस विषयमा हाम्रा पाठकहरूलाई थोरै जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु। पहिला
आवाज सुन्नु भएको छ सबैजनालाई म सबैभन्दा पहिला अभिवादन व्यक्त गर्न चाहन्छु। सुमनको प्रश्न सबै सुनेको छ? पछाडिसम्म सुनेको छ? धन्यवाद सुमन। यो पाठकमा लेखकहरूलाई उभ्याउने कामको सुरुवात खगेन दाई हामीले लगभग 4-5 वर्ष अगाडिदेखि गर्दै आइरहेका छौँ र यसको फर्म्याटको बारेमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। त्यहाँ आदरणीय जज साहब बस्नुभएको छ खगेन्द्र सङ्ग्रौला, र म अपराधीको रूपमा तपाईँहरूको अगाडि प्रस्तुत छु र साथीहरूले चाहिँ वादी प्रतिवादी भनिन्छ त्यो कानुनी रूपमा उहाँका आफ्ना कुराहरू राख्नुहुनेछ। एकदमै पहिलो प्रश्न गम्भीर प्रश्न नै छ। हामीले चाहिँ नि यो पाठकको अदालतमा लेखकलाई उभ्याउनुको केही कारणहरू छन्। यसको सबैभन्दा प्रमुख कारण चाहिँ के हो भने हामी भित्र किताब पढ्ने तर किताबको बारेमा औपचारिक एकदमै ठिक छ अथवा एकदम राम्रो लाग्यो भन्ने खालको मात्रै हामीले कमेन्ट गर्ने, प्रतिक्रिया दिने तर त्यसका कमी कमजोरीको बारेमा फिडब्याक नदिने अथवा समीक्षा चेतना चाहिँ नै अलिकति कमजोर जस्तो हुँदै गएको परिप्रेक्ष्यमा समीक्षा चेतना अलिकति विकसित होस् अनि पाठकहरूले पनि त्यो किताबलाई विभिन्न ढङ्गबाट बुझुन् भन्ने चाहिँ आशयले यस्तो खालको अदालतको निर्माण गरेका हौँ। र धेरै साथीहरूलाई, धेरै कविहरूलाई जो अग्रज हुनुहुन्छ, समकालीन हुनुहुन्छ, कतिपय त अन्य साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई हामीले उभ्याएका छौँ। त अब आज चाहिँ मलाई के लागिरहेको छ भने आफैले पारेको फन्दामा म आफै फसेको छु र यो फसाइ चाहिँ अत्यन्त प्रिय छ, यो प्रेमको फसाइ जस्तै प्यारो मलाई लागिरहेको छ। त्यसकारण म साथीहरूका, अग्रजहरूका मेरो कविता सम्बन्धी टिप्पणीहरू सुन्नको लागि एकदम लालायत छु र उत्साहित पनि छु।
वास्तवमा उहाँले भन्नुभए अनुसार यो चाहिँ उहाँलाई बुमऱ्याङ भएको रहेछ।
बुमराङ नै हो, बुमराङ नै हो।
म माइक एकछिन समय राख्न अनुरोध गर्दछु। सर्वप्रथम प्रश्नहरूको सुरुवात लगभग लगभग भइसकेको छ। सुप्लाको हवाईजहाज बजारमा आइसकेपछि चाहिँ तपाईँलाई पाठकहरूबाट अनौपचारिक रूपमै भन्नुपर्छ, औपचारिक कार्यक्रम नहुँदासम्म अनौपचारिक हिसाबमा कस्ता किसिमका प्रतिक्रियाहरू प्राप्त भए, ती प्रतिक्रियाहरूको सम्बन्धमा केही बताइदिनु।
धन्यवाद सुमन। अब काठमाडौँमा हामीले 20 गते यो किताबको विमोचन कार्यक्रम गरेका थियौँ। आदरणीय अग्रज साहित्यकार तुलसी दिवस, त्यस्तै अर्का एकदमै प्रख्यात कवि श्यामल र एकदमै कविताको बारेमा समीक्षा चेतना एकदमै बलियो भएका निबन्धकार रोशन शेरचनले यो किताबको बारेमा केही बोल्नु भएको थियो। त्यसकारण चाहिँ अनौपचारिक मात्रै नभएर औपचारिक प्रतिक्रियाहरू पनि मैले प्राप्त गरिरहेको छु। र म चाहिँ अहिले खासमा भन्दाखेरि, अनेस्टली भन्दाखेरि अलिकति गहिरा खालका समीक्षाहरूको पर्खाइमा छु सुमन, किनभने हाम्रो नेसनल मिडियाहरूमा किताबको बारेमा धेरै परिचर्चाहरू हुने गर्छन्, कान्तिपुरमा, नागरिकमा अथवा अन्नपूर्ण पोस्टमा त्यो खालको समीक्षा मैले प्राप्त गरिसकेको छैन। तर अनौपचारिक ढङ्गले सामाजिक सञ्जालमा, विशेष गरेर अहिलेको दुनियाँ भनेको सामाजिक सञ्जालको दुनियाँ पनि भनिन्छ, वैकल्पिक मिडियाको रूपमा साथीहरूले आफ्ना कुराहरू राख्ने, प्रतिक्रिया व्यक्त गर्ने एउटा गजबको माध्यम पनि बनेको छ। र त्यो रूपमा चाहिँ फेसबुक मार्फत, ट्विटर मार्फत मैले धेरै नै प्रतिक्रियाहरू फेला पारेको छु देश र विदेशका कविहरूबाट। र सबै प्रतिक्रियाहरू हेर्दाखेरि मलाई के लाग्छ भने धेरैजनाले मलाई फुर्क्याउनु भएको छ। यो चाहिँ नि मेरो दुर्भाग्य नै जस्तो लाग्छ मलाई। धेरैजनाले कस्तो भने भूपिनको कविता एकदमै मन पर्यो, मलाई हल्लायो, मेरो दिमागको तार झङ्कृत गर्यो भन्ने तरिकाको मात्रै आएको छ। अलिकति म चाहिँ के चाहन्छु भने पाठकहरूले मलाई मेरा गल्तीहरू पनि देखेर त्यो सच्याउनको लागि पनि सुझाव दियो, त्यस्तो खालको प्रतिक्रिया चाहिँ मैले पर्खिरहेको छु। सम्भवतः केही पत्र पत्रिकाहरूमा ती कुराहरू पनि आउनेछन्, किनभने मलाई के लाग्छ भने यो दुनियाँमा कोही पनि कवि पर्फेक्ट छैन। मैले जुन कविहरूलाई असाध्यै धेरै सम्मान गर्छु उहाँका पनि केही न केही कमजोरीहरू देखिन्छन् नै, स्वाभाविक रूपमा हो। किनभने जीवन नै अब एकदमै सक्सेसफुल 100% भन्ने छैन, निरपेक्ष रूपमा चाहिँ सफल कविता लेख्न धेरै गाह्रो छ। म पनि सिकाइको क्रममा भएको हुनाले मलाई पनि तपाईँहरूले चाहिँ अलिकति सुझाव दिनुभयो भने म बडा खुसी हुने थिएँ। कवि अनिल श्रेष्ठ गोर्खाबाट आउनु, तनहुँबाट आउनुभएको छ। अनिल श्रेष्ठले, सुरेन्द्र देवकोटाजी आउनुभएको छ गोर्खाबाट, नारायण पोखरेल आउनुभएको छ गोर्खाबाट, त्यस्तै भरत बाबु आउनुभएको छ तनहुँबाट। त्यसबाट म चाहिँ मेरा कविताका कवि कमजोरीहरू के हुन्, मैले कसरी सच्याउँदै गएँ भने म अलि राम्रो कवि बन्छु। मलाई के लाग्छ भने म राम्रो कवि अझै पनि बनिसकेको छैन। अब कपिल सरले चाहिँ मलाई फुर्काएर केही कुरा राख्नुभयो, उहाँले चाहिँ कमेन्ट पनि गर्नुभएको छ, उहाँको बारेमा पनि केही कुरा राख्नुभएको छ। सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म एकदमै खुल्ला छु, म सिक्दै गरेको एकजना कवि हुँ र मलाई सच्याउनको लागि तपाईँहरूले मलाई सहयोग गर्नुहुनेछ, म यस्तो आशा राख्छु।
धन्यवाद कवि भूपिनलाई। पक्कै पनि उहाँले भन्नुभए अनुसार यहाँ पाठकको अदालतमा तपाईँलाई फुर्क्याउने किसिमका प्रतिक्रियाहरू मात्रै नआउला, मैले त्यस्तो अपेक्षा राखेको छैन। यहाँ हामीसँग दुईजना समीक्षकहरू हुनुहुन्छ, प्राध्यापक समीक्षकहरू र एकजना बहस गरिरहेका छौँ। म घनश्याम सरतिर आउन चाहन्छु। घनश्याम सर, कवि भूपिनले भर्खरै भन्नुभए अनुसार उहाँलाई एकदमै फुर्क्याउने किसिमका प्रतिक्रियाहरू मात्रै उहाँले प्राप्त गरिराख्नु भएको रहेछ। तपाईँ एउटा समीक्षकको नजरबाट उहाँलाई नफुर्क्याउने किसिमको प्रतिक्रियाहरू चाहिँ के हुनसक्छ?
धन्यवाद सुमनजी, यो अवसरको लागि आयोजकमा हार्दिक आभार। म वास्तवमा भूपेनजीका कविताहरूको गम्भीर पाठक थिइनँ। मैले अघिल्लो चरणमा उहाँको निबन्ध सङ्ग्रह पढेको थिएँ सरसर्ती, र त्यसपछि जब मेरो हातमा सुप्लाको हवाइजहाज कविता सङ्ग्रह आइपुग्यो, त्यसपछि मैले यसरी पुरै सरसँगबाट लिएर कविता पढेँ र एक चरण कविता पढिसकेपछि मनले मानेन, फेरि दोहोऱ्याउनुपर्छ भन्ने लाग्यो र त्यसपछि अलिक गम्भीर ढङ्गले अध्ययन गर्ने जमर्को गरेको थिएँ। सामान्यतया भूपेन कविताका पाठकहरूले मिठो आशा गर्ने कवि हुन्। त्यस अर्थमा पनि पाठकहरूको अपेक्षाको स्तर माथि हुन्छ। त्यो अपेक्षाको अब हेर्नुहोस्, यो सफलता असफलता, प्राप्ति अप्राप्ति भन्ने कुरा मैले कुन तहको आकाङ्क्षा राखेर स्वीकार गरिरहेको छु त्यसले भर पार्छ त्यो मापन भन्ने कुरा। सोही सम्झेर हेर्नुपर्छ यो कविता कृतिलाई भन्ने लाग्छ। र अहिले नेपाली कविताको फाँटमा लेखिरहेका युवा सर्जकहरूमध्ये आशालाग्दो, बलशाली र भरपर्दो सर्जक भूपेन हो, निसन्देह छ। र यसै आधारमा मैले यस कविता सङ्ग्रहको अध्ययन गर्ने चेष्टा गरेको हुँ। र त्यसै अध्ययन गरिरहँदाखेरि सामान्यतया उहाँका कविताहरू उत्कृष्ट छन्। विशेष गरी मैले समकालीन कविहरूको कविता सङ्ग्रह पढ्दा, एउटा कविताको सवाल होइन, कविता सङ्ग्रह पढिरहँदाखेरि मलाई बढी खड्किने कुरा चाहिँ त्यो विचारको विरोधाभास हो। हुन त मैले यो कुराको बहस गरिरहँदाखेरि त्यसको प्रतिपक्षी बहस पनि उत्तिको बलियो हुनसक्छ, तर म के कुरामा दृढ निश्चय छु भने एउटा कविता सङ्ग्रहभित्र सङ्कलित भएका कविताहरू विचारका दृष्टिकोणले विरोधाभासयुक्त हुनुहुँदैन भन्ने लाग्छ मलाई। जस्तो यो प्रकृतिलाई हेर्ने नजर, ईश्वरलाई बुझ्ने दृष्टिकोण, त्यसै गरी देशलाई बुझ्ने दृष्टिकोण, समाजलाई बुझ्ने दृष्टिकोण र व्यक्तिलाई बुझ्ने दृष्टिकोण, यी दृष्टिकोणहरूमा एउटै कविता सङ्ग्रहभित्रका कविताहरूका बिचमा विरोधाभासयुक्त दृष्टिकोणहरू आयो भने निश्चित रूपमा त्यो वैचारिक रूपमा सङ्कट छ कविमा, ऊ वैचारिक रूपमा स्पष्ट छैन, अन्यलै छ भन्ने कुरा बुझ्छु म, र त्यसमा सुधार हुनैपर्छ। र एउटा कवि जुन बाटो हिँड्न खोजेको हो, उसले जुन गन्तव्य ताकिरहेको छ त्यो गन्तव्यमा चाहिँ स्पष्ट हुनैपर्छ। गन्तव्य विचारले उत्पादन गर्ने कुरा हो भन्ने लाग्छ मलाई। यो सवालमा कम्तीमा यस कविता सङ्ग्रहभित्रका कविताहरू विरोधाभासयुक्त छैनन्, स्पष्ट छन्। त्यस अर्थमा मलाई पहिलो चरणमै छोएको हो कविताले र फेरि दोहोऱ्याएर पढ्न बाध्य बनाएको हो। अब यसमा तपाईँले अलिकति आलोचना कुराहरूको अपेक्षा राख्नु भएको छ प्रश्नमा, त्यो चाहिँ के हो भने केही कविताहरू यहाँ प्रसङ्ग उठ्दै गएपछि चर्चा गर्दै जाउँला। केही कविताहरू विशेष गरी त्यो कविता जुन तहको ओजनदार बिम्बको माग गर्छ त्यो कविताले त्यो ओजनदार बिम्ब राख्ने सवालमा मलाई चित्त नबुझाएका केही कविताहरू छन्। त्यसै गरी कविताको सङ्गठन र विचारको स्पष्टताको सवालमा केही कविताहरू त्यो जुन किसिमको विषयको उठान भएको छ र प्रश्नहरू गरिएको छ, पाठकसँग संवाद गर्ने प्रयत्न गरिएको छ, त्यो संवादको तार्किक उत्तर नआउँदै कविता टुङ्गिएको अवस्थाहरू पनि छ केही कवितामा। त्यसै गरी केही कविताहरू जुन किसिमले फराकिलो अर्थ बोक्ने सामर्थ्य राख्छन् तर त्यसलाई अन्तिममा स्पष्टीकरण दिँदाखेरि त्यो फराकिलो अर्थमा एकाएक सङ्कुचन आएको र पाठक खिन्न बनाउने अवस्था पनि छ। त्यसैले यस्ता केही समस्याहरू छन्। त्यो चाहिँ कविता सङ्ग्रहभित्रको समस्या हुँदैन, खास खास कविताहरूको समस्या हो। त्यसलाई यहाँले क्रम संक्षेप चर्चा गरौँला। तर मेरो पहिलो प्रभाव चाहिँ के हो भने कविताहरू उत्कृष्ट छन्, कम्तीमा कविताहरू विचारका दृष्टिकोणले विरोधाभासयुक्त छैनन्, कविताहरू पाठकसँग संवाद गर्न लायक छन् र कविता बोझिला खँदिला र पाठकलाई चाहिँ एकदम सकस पर्ने किसिमका कविताहरू छैनन्। कतिपय कविताले आख्यान बोकेको छ र एउटा कविता पढ्दाखेरि पुरै कथा उपन्यासको इमेज दिमागभित्र आइपुग्छ। यस्तो किसिमको सामर्थ्य भएका कविताहरू छन्। त्यो कविताको सबल पक्ष हुँदै हो र केही कविताहरूको त्यसलाई सार्वकालिक बनाउने सवालमा त्यो उहाँसँग मतभेद रहन सक्छ मेरो, तर सार्वकालिक हुनुपर्छ कविता भन्ने मेरो अडान हो। त्यसै गरी कवितालाई सुसङ्गठित बनाएर मात्रै टुङ्ग्याउने सवालमा अघि कवीर सरले भने जस्तो कविताले एउटा रनको दिइसकेपछि फेरि त्यसलाई तन्काइराख्ने सवालमा यी केही सवालमा समस्या छन् कविता।
धन्यवाद घनश्याम सरलाई। मैले उहाँलाई नफुर्क्याउने तपाईँका समीक्षात्मक टिप्पणीहरू प्रतिक्रियाहरू के के छन् भन्ने प्रश्न सोधेको थिएँ र उहाँले केही समस्याहरूको उठान पनि गर्नुभयो र सँगसँगै फेरि जाने बेलामा चाहिँ अलिअलि फुर्क्याएर पनि जानुभयो। यो कस्तो हुँदो रहेछ भन्दाखेरि औपचारिक कार्यक्रममा सोझै त्यो सिस्नो पानी लगाउने टाइपको प्रतिक्रिया दिन चाहिँ जो कसैलाई अलिक गाह्रै हुँदो रहेछ। मैले त्यो घनश्याम सरको समस्या अलिकति बुझेँ। म यति बेला केशव सरतिर आउन चाहन्छु। केशव सरलाई पनि मेरो प्रश्न, सुप्ला।
धन्यवाद, धन्यवाद सुमन सर। सर्वप्रथम यो यस्तो यो बहसमा सहभागी भएर भूपेनजीको कवितामाथि केही बोल्न पाउने यो अवसर जुटाइदियो। यो अक्षर समूह स्वर सर भूपेनजीप्रति म विशेष विशेष आभार व्यक्त गर्दछु।
यो प्रसङ्गमा पछि अरू विषयहरू पनि आउँदै गर्लान्। कस्तो अपेक्षाका साथ कविता पढ्न सुरु गर्नुभयो र अन्तिममा के पाउनुभयो? म सिधै प्रश्नतिर प्रवेश गर्छु। सुरुमा मलाई ईश्वर सरले सर भूपिनको कवितामाथि केही बोलिदिनु पर्यो भन्नुभयो। त्यतिखेर म अलिकति डराएकै हो, किनभने अब भूपिनजीको कवितामाथि बोल्ने भनेको कमजोरी मात्रै ओकेलेर पनि हुँदैन। अब म कसरी बोल्ने, ल है म पढ्छु अनि बल्ल कुरा गरौँला भनेको मैले ईश्वर सरसँग। अब बोल्ने बोल्ने भनेर बोल्न पाएँ भनेर बोलिहाल्न पनि अलिक मिलेन। अनि जब मैले उहाँका कविता पढेँ म अलिकति कम डराएँ, किनभने उहाँका कविताहरू अन्यथा नठान्नु होला सुमनजी, यहाँ अब सिसोपाने लाउने नै भन्नुभएको छ, राम्रा कुरालाई राम्रो भन्नु चाहिँ फुर्क्याउनु होइन मलाई लाग्छ। जे राम्रो छ राम्रो कुरालाई राम्रो छ भन्दाखेरि फुर्क्याएको होइन। अनि जब मैले उहाँका कविताहरू पढ्दै गएँ झन्डै झन्डै त्यो कविताको स्मुथनेस यस्तो रह्यो कि मैले एक दुई सिटिङमै यो उपन्यास सक्दा झैँ गरेरै कविता सकेँ एक राउन्डको पढाइमा। र पछि मैले के बुझेँ भने होइन, भूपिनजीको कवितामा पहिला बोल्न जुन असहज थियो नि, अब बोल्न सहज छ, किनभने उहाँको कवितामा यति धेरै विषयहरू छन् जे बोले पनि गलत हुँदैन। यसरी आइदिएका छन् नि विषयवस्तुहरू। सरले, घनश्याम सरले भने झैँ धेरै विषयवस्तु, अनि कपिल सरले भन्नुभएको छ कविता सङ्ग्रहभित्रका उहाँले त कविताभित्र चारवटा, मलाई लाग्छ चारवटा वर्गमा विभाजन गर्नुभएको छ। उहाँलाई त्यो सजिलो लाग्यो र उहाँले ती कवितालाई त्यसरी विभाजित गरेर चारवटा ग्रुपमा राख्नुभयो। तर मैले त्यहाँभित्र हेर्दाखेरि कविताका विषयवस्तुहरू धेरै रङका छन्। त्यहाँ एउटा त रङ्गै कविता पनि छ, महिला अलिकति महिलावादी नारीवादी विचारलाई होइन, हामी पनि विधवा, एकजना विधवा नारीले बोलेको कुरालाई त्यहाँभित्र धेरै रङहरू छन्। र मैले त्यहाँ अनि सोचेँ उहाँको कवितामा बोल्न सजिलै पनि छ, तर समग्रमा मैले त्यहाँभित्र निकालेर निचोड के निकालेँ भने यो कवितामा, यो कविता सङ्ग्रहमा एकाध घनश्याम सरले भने चाहिँ विचारमा विरोधाभास छैन होइन, म भन्छु त्यहाँभित्र केही विचारमा पनि छन्, विचारमा सबल छ यो सङ्ग्रह। अनि हेर्ने सरसर्ती हेर्दाखेरि यहाँका कविताभित्र मैले भूपिन सरको एउटा अनुहार अनि उहाँको एउटा प्रवृत्ति के भेटाएँ भने धेरैजसो कविताहरू उहाँका अलिकति मार्क्सवादी चेतनाबाट लेखिएका छन्। तर त्यो के रह्यो भने मार्क्सवादी चेतना सुरु गर्दा कार्ल मार्क्सले सुरुमा साहित्यको बारेमा खास केही बोलेनन्। उनले राइटर्स are the policeman भनेका छन्। अनि मार्क्स एङ्गल्ससम्म आइपुग्दाखेरि पनि अलिक परम्परावादी परम्परागत खालको मार्क्सवादी चेतना आयो साहित्यमा। मुख्य रूपमा मार्क्सवाद, मार्क्सिजम र मार्क्सिस्ट क्रिटिसिजम अलिकति फरक छ। मार्क्सिस्ट क्रिटिसिजमले यो लेखनलाई मात्रै हेर्छ। उहाँका धेरैजसो कविताहरू मार्क्सवादी छन्, तर परम्परागत अथवा परम्परावादी मार्क्सवादी धारभन्दा अलिकति यो नियो मार्क्सिजम मुख्य रूपमा लुइजरभन्दा पछाडि आइसकेपछि आएको जो मार्क्सवादी धार छ त्यो नियो मार्क्सिस्ट धारमा उहाँका धेरै कविताहरू रहेका छन्। मैले त्यो पाएँ। अनि जस्तो त्यहाँभित्र हेर्दाखेरि यो पहिला परम्परावादी मार्क्सिजमले थोरै हेर्छ, के हेर्छ भने वर्ग, ऐतिहासिक वर्गको समूहलाई मात्रै हेर्छ। अनि लेनिनले पनि भन्दैछन् पार्टी लाइन, यो साहित्य कला भनेको पार्टी लाइनको हुनुपर्छ र पार्टी एक्सप्रेसन हुनुपर्छ। यी सबै कुरा पुराना मार्क्सवादी जुन धारणाभन्दा अलिकति माथि उठेर उहाँ नियो मार्क्सिस्ट कन्सेप्टबाट थोरै रिलेटिभ, त्यो जस्तो मार्क्सिजमको परम्परागत मार्क्सिजमले के भन्छ भने लेखन भनेको साहित्य भनेको अटोनोमस हुँदैन भन्छ। तर जब नियो मार्क्सिस्ट कन्सेप्ट आयो, रिलेटिभ अटोनोमीको कन्सेप्ट आयो साहित्यमा, त्यो रिलेटिभ अटोनोमी भनेको अटोनोमी छ, लेखक स्वतन्त्र छ, उहाँको लेखक स्वतन्त्र छ भन्ने धारबाट लेखिरहनु भएको छ। अनि त्यतिखेर सोसलिस्ट कन्सेप्ट आयो, समाजवादी यथार्थको कुराहरू आयो र यस्तै गर्दा पछाडि आइसकेपछि फेरि मार्क्सिस्ट अनकन्सियस जो छ चेतना अनि मनोवैज्ञानिक मार्क्सिस्ट अनकन्सियसको कन्सेप्टमा उहाँले हिस्टोरिकल फ्याक्टलाई अनि कुनै एउटा पोलिटिकल सिचुएसनलाई रिफ्लेक्ट गरेको, जस्तो पछाडि आए नि उहाँका जुन श्रृङ्खलामा आएको छ गाउँ, गाउँले त एउटा हिस्टोरिसिटी, त्यहाँको एउटा हिस्टोरिसिटीलाई रिफ्लेक्ट गरेको छ, उहाँको जुन क्लास, जुन वर्ग, जुन समूह छ त्यसलाई रिफ्लेक्ट गरेको छ। अनि यस्तै गर्दा त्यहाँभित्र नारीवादी कुराहरू पनि छन्, त्यहाँभित्र अरू धेरै कुराहरू विषयहरू आएका छन्। त्यसरी हेर्दै गर्दा पछिल्लो चरण आयो, पढिसक्दाखेरि मलाई लाग्यो होइन यो एकचोटि उहाँका कविता पढ्दाखेरि त पढेर बोल्नको लागि सजिलो छ। किन सबै सबै कुराहरू, अहिलेको सामाजिक यथार्थका सबै कुराहरू उहाँले कुनै न कुनै कर्नरबाट एड्रेस गर्नुभएको छ यो कविताभित्र। र अब विचारका जुन असहमतका कुराहरू छन् ती अब फेरि आउला। जस्तो कहीँ कहीँ उहाँका विचारहरू अलि कन्फ्लिक्टिङ मोडबाट आएका छन्, मैले केही रिफ्लेक्ट गरेको छु। जस्तो उहाँ कतै कतै अनिश्वरवादी देखिनुहुन्छ, किनभने उहाँले नित्सेको भगवान अथवा देवताको मृत्युको डेथ अफ गडको कन्सेप्ट पनि उठाउनु भएको नित्सेले यस्तो भनेका छन्। र उहाँका कविताहरू दुईटा, एउटा भगवान भनेर प्रेमसँग सम्बन्धित कविता छ, त्यो भगवानमा उहाँले अन्ततोगत एउटी प्रेमिका अथवा एउटी जो प्रेमिका छ उसले आतङ्ककारी अथवा यस्तै भए पनि मैले उसलाई भगवान भनेर पूजा गरेको छु। अब उहाँको यो अलिकति कन्फ्लिक्ट आयो कि आएन जस्तो मलाई त्यहाँनिर लाग्यो। र अर्को कविता छ स्वर्ग, त्यो स्वर्गको कन्सेप्ट पनि त कहीँ देवत्वसँग जोडिएको होला, जहाँ प्रेममा स्वर्गको कुरा, प्राइममा जीवनको कुरा भन्दा यो नै एउटा अन्तिम स्वर्ग हो। यो स्वर्ग उहाँले कतै अचेतनबाट त्यो स्वर्गलाई स्वीकार गरेको हो कि? मैले त्यो कविता पढेपछि अलिकति त्यहाँ म यसरी मैले त्यो विचारमा उहाँको अलिक विभेद रह्यो कि जस्तो लाग्यो। अनि अर्को एउटा विचार छ, अब अलि लामो भयो यो बहस पनि अगाडि बढ्छ। अनि अर्को विचार यहाँ के छ भने उहाँले सामाजिक यथार्थ दुईटा कविता म भन्छु, एउटा कवि कुनाको कापबाट के भन्ने छ एउटा कविता, र अनि अर्को छ चस्मा भन्ने कविता, जहाँ त्यो एउटा मेटापोएट्री हो। मलाई लाग्छ उहाँले कविता कस्तो हुनुपर्छ अथवा कविता भनेको सामाजिक यथार्थ हुनुपर्छ भनेर उहाँले त्यो कवितामा भनिरहनु भएको छ। भनेको त कविताले सोसल फ्याक्टरलाई रिफ्लेक्ट गर्नुपर्छ, सोसल आस्पेक्टलाई, र अनि त्यो कला होइन अथवा कलाकारिता को कलाको सुन्दरता भन्दा सामाजिक सुन्दरता बलियो हुन्छ, उहाँको आशय त्यो हो, मैले बुझेअनुसार। तर त्यही कतै उहाँ एउटा त्यो ग्यालरीमा बुद्ध भन्ने जुन कविता छ त्यहाँ उहाँले पछाडि आएर अस्मिना अरू सबै बुद्धका स्वतन्त्र ती कविताहरूको बयान गर्नुभएको छ, राम्रो छ, सुन्दर छ। अनि अस्मिना रञ्जितको यो विभत्स पेन्टिङ यहाँ कसरी आयो? अब उहाँको दृष्टिमा ल ठिक छ, राज्यको एउटा नराम्रो पक्ष छ, उहाँको दृष्टिमा त्यो कविता त्यो कला किन विभत्स भयो भने त कहीँ कला सुन्दर हुन्छ भन्ने पक्षमा पनि उहाँ कहीँ उभिने भयो कि? यस्तो चाहिँ एक दुईवटा यी कुराहरू मैले पढ्दै गर्दा खड्केका विषयहरू हुन्। यी हामीले अब यसमा भूपेनजी पनि केही बोल्नु होला। धन्यवाद।
धन्यवाद सर। मैले यो बहसको पोयो चाहिँ बिस्तारै बिस्तारै फुकाउँदै जान खोजिरहेको छु। तसर्थ मैले यहाँनिर केशव सरलाई अलिकति रोक्ने प्रयास गर्न खोजेको थिएँ। घनश्याम सरले यो विचारको विरोधाभासको सन्दर्भ ल्याइसक्नु भएको थियो र उहाँले पनि पछिल्लो चरणमा ती कुराहरू गर्नुभएको कारणले ती कुराहरूलाई हामी पछि गरौँला भनेर मैले उहाँलाई रोक्न खोजेको थिएँ। म यति बेला निमेश दाईतिर आउन चाहन्छु। निमेश दाई चाहिँ कवि भूपिनसँग एकदमै तत र मम छन् है। उहाँहरूले एकले अर्कालाई तपाईँ भन्नुभयो भने जसले तपाईँ भन्नुहुन्छ तपाईँ सम्बोधन पाएको मान्छेले चाहिँ अपमान ठान्नुहुन्छ, यो किसिमको कुरा आएको छ। एकदमै लामो समयदेखि तपाईँहरू अन्तरङ्ग सम्बन्धमा हुनुहुन्छ, हामी पनि छौँ, हामी सँगसँगै निकै यात्राहरूमा, धेरै यात्राहरूमा निस्केका छौँ। ती यात्राहरूमा निस्किँदाखेरि तपाईँले कवि भूपिनलाई कसरी चिन्नुभयो र त्यो तपाईँले जसरी चिन्नुभयो ती चिनाइहरू यो कविता सङ्ग्रहमा तपाईँले प्राप्त गर्न सक्नुभयो कि भएन?
धन्यवाद सोहन भाइ। मलाई कस्तो प्रश्न आउला भनेर म आत्तिएर बसिरहेको थिएँ एक हिसाबले। तपाईँले मलाई सरल बनाइदिनु भयो। अक्षरसम्मलाई यो अवसरको लागि धन्यवाद पहिला। निश्चित रूपमा भूपिन र म नजिकका साथी हौँ र हामीले धेरै ठाउँमा यात्रा गऱ्यौँ सँगसँगै, धेरै ठाउँमा गयौँ र त्यो यात्राको क्रममा मलाई लाग्ने एउटा रमाइलो, भूपिनसँग हिँड्दाको रमाइलो के भनेदेखि हामी यात्रामा हिँड्दा अलिकति रमाइलो गर्ने मुडमा हुन्छौँ, त्यही हिसाबले हिँडिरहेको हुन्छौँ। तर भूपिनलाई चाहिँ मैले त्यो यात्रा गर्दा पनि ऊ यात्रामा कविता खोजिरहेको जस्तो पाएको छु धेरै ठाउँमा। हिँड्दा हिँड्दै ऊ छुट्छ पछाडि, ऊ कुनै वस्तुलाई कुनै दृश्यलाई हेरिरहेको हुन्छ अनि त्यसको फोटो खिचिरहेको हुन्छ। हामी फर्कन्छौँ अनि मैले त्यहाँ कविता फेला पाएँ भन्ने खालको कुरा उसले गर्छ। त यो खालको काव्यिक गम्भीरता उसँग छ। अब ऊ एउटा कुरूप कुराभित्र पनि सौन्दर्य खोजिरहेको हुन्छ। म सम्झन्छु एकचोटि हामी मकवानपुरको छतिवटको यात्रामा थियौँ। त्यहाँ बजारमा के थियो भने त्यो रक्सीका बोतलहरू फुटेको एउटा थुप्रो जस्तो थियो र उसले त्यसको फोटो खिचिरहेको थियो। अनि मैले उसलाई सोधेको थिएँ, यसको फोटो किन खिचेको, के छ यसमा भन्दाखेरि यो फुट्नुभित्र पनि एउटा सौन्दर्य छ भनेर उसले त्यहाँ यस्तै केही भनेको थियो। भनेपछि यो खालको गम्भीर नेचर उसँग छ र मलाई लाग्छ एउटा संवेदनशील कविमा हुनुपर्ने गुण त्यो हो। र सोहन भाइले मलाई के पनि भन्नुभएको छ भने त्यो खालको यात्राका क्रममा देखिने अनुभवलाई भूपिनले कवितामा इमान्दारीपूर्वक ल्याउन सकेको छ कि छैन भन्ने खालको कुरो पनि तपाईँले गर्नुभएको छ। र मलाई के लाग्छ भने भूपिनले त्यसरी ऊर्जाका रूपमा अथवा कविताका बीजका रूपमा जम्मा गरेका जुन अनुभूतिहरू छन् तिनलाई एउटा कविताको फर्काटमा अत्यन्त सुन्दरसँग उतारेको मैले पाएको छु, धेरै पटक पाएको छु। अनि अर्को कुरो के छ, त्यस कारणले गर्दा उसको चाहिँ त्यो भनौँ न जीवन जस्तो छ, समाज जस्तो छ, उसले आफ्नो त्यो दृष्टिकोणलाई कवितामा सफलतापूर्वक उतार्न सकेको छ भन्ने मलाई लाग्छ।
धन्यवाद तपाईँलाई। म एकचोटि फेरि भूपिन दाईतिरै आउन चाहन्छु। हामीले तिनजनाका कुराहरू यहाँ सुनिसकेपछि, विशेष त पछिल्लो समय निमेश दाईको कुरा सुनिसकेपछि तपाईँ एउटा सेन्सिटिभ कवि हुनुहुन्छ भन्ने थाहा पाइयो। त्यो थाहा यहाँ औपचारिक रूपमै पाइयो, अनौपचारिक रूपमा त हामीले पाइरहेका थियौँ नि। र दुईजना समीक्षकहरूले चाहिँ अलिकति यो तपाईँमा विचारको विरोधाभास जस्तो कुरा गर्नुभयो र तपाईँले पनि अलिकति इमान्दारितापूर्वक आफ्नो लेखकीयमा चाहिँ आफूलाई पेन्डुलम बताउनु भएको छ। एउटा समर्थ कविले विचारमा यसरी विरोधाभास राख्नु कतिको उचित कुरा हो? तपाईँलाई यो कस्तो लाग्छ? तपाईँ हुन त अब आफू चाहिँ वैचारिक रूपमा अलिकति स्पष्ट नै छु भन्ने लागेको हुन सक्ला, तर यी कुराहरू आइसकेपछि चाहिँ यो वैचारिक विरोधाभास र अस्पष्टताका कुराहरूलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ र यदि खण्डन गर्न सक्नुहुन्न भने चाहिँ यो कुरा वैचारिक विरोधाभास राख्नु कतिको जायज हो?
धन्यवाद। प्रश्न बडा गम्भीर सवालको ढङ्गको चाहिँ आयो। मैले धेरै ठाउँमा भन्दै गरेको कुरा के हो भने नि, मान्छे विचारमा स्पष्ट चाहिँ हुन चाहन्छ, सबै मान्छे हुन चाहन्छ। यो दुनियाँको बारेमा, यो सृष्टिको बारेमा, विश्व ब्रह्माण्डको उत्पत्तिको बारेमा, सत्यको बारेमा, सुन्दरताको बारेमा, कुरूपताको बारेमा, मूल्य मान्यताहरूको बारेमा स्पष्ट हुन चाहन्छ। त्यो एउटा ज्ञानको, मानव सभ्यताको ज्ञानको एउटा यात्रा हो। तर मलाई चाहिँ के लाग्छ भने म पनि धेरै ठाउँमा कन्फ्युज चाहिँ भएको छु। यो सर्वभक्त दाईको एउटा स्टेटमेन्ट छ, खगेन्द्र दाई, सर्वभक्त दाईको चाहिँ यो truth is beauty, beauty is ट्रुथलाई उहाँले एउटा चाहिँ डिकन्स्ट्रक्ट गरेर के भन्नुहुन्छ भने confusion is truth, truth is confusion, those who are not in the state of confusion are in the state of prejudice भन्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने म पनि स्पष्टताको खोजीमा हिँड्दै गरेको, एउटा स्पष्टता खोजी गर्दै गरेको, तर कता कता अस्पष्ट मान्छे नै हुँ। किनभने तर पनि केही आइडियोलोजीहरू छन् मैले वहन गरेर हिँडेको। म मार्क्सवादको एकदमै प्रभावित, मार्क्सवादबाट प्रभावित एउटा कवि हुँ। त्यसलाई चाहिँ म मेरो मार्गनिर्देशन सिद्धान्त भनेर भन्छु। त्यसमा मानवीय सिद्धान्त जुन मार्क्सले चाहिँ यो दुनियाँलाई दिएको छन् त्यसलाई म एकदमै सम्मान गर्छु र त्यही बाटोमा हिँड्ने प्रयत्न गर्छु। अघि चाहिँ केशव सरले एउटा कुरा राख्नुभयो, मार्क्सवादी, क्लासिकल मार्क्सवादी भूपिन सायद होइन कि कविता पढ्ने बेलामा मैले नियो मार्क्सिस्टको अलिकति छाया पनि देखेँ भनेर उहाँले त्यो जुन कमेन्ट पास गर्नुभयो, नढाँटिकन भनेको त्यो कुराले मलाई अलिकति खुसी पनि बनायो।
टिप्पणी राख्ने क्रममा अलिकति विचारको विरोधाभासको कुरा गर्नुभएको थियो र त्यही कुरालाई हाम्रो केशव सरले पनि एक हिसाबले पुनर्पुष्टि, पुनः पृष्ठपोषण दिने काम जस्तो गर्नुभयो।
व्यक्ति विचार के मलाई थाहा छैन, मैले कविताको कुरा गरेको, मैले यहाँ कविता सङ्ग्रहभित्रको आधारमा कुरा गरेको। अब यहाँ काहीँ काहीँ चाहिँ हे भगवान् भन्ने एउटा प्रसङ्गहरू आएको छ। त्यो के हो भने नि, हाम्रो विचार एक किसिमले विकास हुँदै जाँदो रहेछ, तर हाम्रो वंशानुगत आएको मनोचेतना चाहिँ अर्कै ठाउँमा जकडिरहेको हुँदो रहेछ।
सामान्यतया रूढिवाद अन्धविश्वास कुनै पनि कुरा मान्नु हुँदैन भन्न म चाहिँ भनिरहेको हुन्छु, त्यो बोलिरहेको हुन्छु र त्यसप्रति दृढ निश्चय भइरहेको हुन्छु। तर बाटोमा हिँड्दै गर्दाखेरि बिरालोले बाटो काट्यो भने अचानक रोकिँदो रहेछु, यो दिमागले त्यसरी कामै गरेको हुँदैन। त्यस कारण त्यो मनोचेतनाबाट हामी ग्रसित छौँ र त्यस कारण यो संस्कृति रूपान्तरणको कुरा, मनोचेतना मनोविज्ञान रूपान्तरणको कुरा चाहिँ यो पुस्तान्तरणको कुरा क्रममा हुन्छ, अचानक हुँदैन। तर
कवि भूपिनलाई तपाईँले लामो समयदेखिको अन्तर सम्बन्धबाट त चिन्नुभएकै छ, अन्तरङ्ग सम्बन्धबाट। तर उहाँका जुन अघिल्ला कविता सङ्ग्रहहरू थिए, पहिलो कविता सङ्ग्रह उहाँको क्षतिग्रस्त पृथ्वी र मूल सडक, त्यस्तै दोस्रो संयुक्त सङ्ग्रहको रूपमा आयो शब्दहरूको नेपथ्य, र त्यसपछि हजार वर्षको निद्रा आयो, र त्यसपछि बिचमा 24 फिट निबन्ध सङ्ग्रह आयो। तर त्यो निबन्ध सङ्ग्रह
विषय हो, चाहे त्यो कविता लेखन होस् चाहे अन्य विधाको लेखन होस्, मलाई त्यस्तो लाग्छ। हुन त कतिपय लेखकले सुरुको रचना अथवा सुरुको कृति एकदमै उच्च गुणस्तरको लेखेर पछिल्ला कृतिहरू खस्केको उदाहरण पनि छन्। हाम्रै नेपाली साहित्यमा पनि प्रशस्त त्यस्ता खालका उदाहरणहरू पाइन्छन्। मलाई लाग्छ भूपेनमा पनि त्यो खालको मोह थियो। उसले भूमिकामा पनि अलिकति कुराहरू लेखेको छ, कविता सेती नदी जस्तै हुनुपर्छ, गहिराइमा बग्ने अनि नबुझिने नदेखिने त्यस्तो खालको हुनुपर्छ भन्ने चेतना थियो। तर त्यो क्रमिक रूपमा पछाडि आउँदाखेरि कविता भनेको चाहिँ एउटा भनौँ न सरल भाषामा गहन भावको अभिव्यक्ति गर्न सकिन्छ भन्ने कला पनि हो। यसको उदाहरणका रूपमा हामी भूपी शेरचनलाई लिन सक्छौँ। अत्यन्त सरल भाषामा गहन भावको अभिव्यक्तिका उदाहरण हेर्ने हो कवितामा भने हामी त्यहाँसम्म पुग्न सक्छौँ। र त्यो कुरो मलाई लाग्छ भूपेनले यो पछिल्लो समयसम्म आइपुग्दाखेरि त्यो कुरालाई उसले गम्भीरतापूर्वक बुझेको छ, आत्मसात गरेको छ र एकदमै जटिल र डरलाग्दा भयङ्कर भयङ्कर शब्दहरूको जन्जाल थुपारेर मात्रै राम्रा कविता हुन्छन् भन्ने।
यो पाठकको अदालतमा यो बहस हुँदै गर्दाखेरि बहसको विषयहरूमा चाहिँ मैले अलिकति जम्प पनि गरिराखेको छु। यहाँ अघि अलिकति विचार र सिद्धान्तका कुराहरू भएका थिए, यसलाई निमित्तलाई फेरि मैले अलिकति अर्को किसिमको प्रश्न गरेँ। म यति बेला भूपिन